Sponsored by.
मेरो देश मेरो Jagdamba cement.
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।
स्ट्यान्ड बाई यतिखेर। आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। प्रत्येक वर्ष जब जाडो याम लाग्छ तब खाना पकाउने ग्यासको अभाव हुन थाल्छ। ग्यासमा कालोबजारी र कमिसन छ भन्छन्, तर यसलाई तोड्नको लागि सरकारले प्रयास गर्छु पनि भन्छ, तर तोड्न पनि सक्दैन। ग्यास नपाएर उपभोक्ताहरू खाना पकाउन पाउँदैनन् र चाउचाउ र चिउराको भरमा परेको कुरा बाहिर आइरहन्छ। प्रत्येक वर्ष यस्तो किन हुन्छ? आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ ग्यास विक्रेता महासङ्घ नेपालका महासचिव चन्द्र थापा, त्यसै गरी उपभोक्ता हित संरक्षण मञ्च नेपालका उपाध्यक्ष रमेश चन्द्र पौडेल र एलपी ग्यास उद्योग सङ्घका महासचिव कुश प्रसाद मल्ली। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
चन्द्रजी, तपाईँबाट सुरु गर्छु। तपाईँ ग्यास किन नबेच्नु भयो?
ग्यास हामी आफै बोटलिङ गर्ने नभएको कारणले गर्दा हैन, ग्यास बोटलिङ प्लान्टहरूले पठायो भने हामीले ग्यास बेच्ने हो र आएको ग्यास हामीले बेचिरहेछौँ।
पठाएको पनि लुकाएर राख्नु हो भन्ने कुरो आइरहेछ नि त।
त्यस्तो छिटपुट रूपमा कहीँ त्यस्तो यता कता हजारौँ व्यवसायीमा एउटा व्यवसायले त्यस्तो गर्यो होला, त्यो अलग ठाउँमा छ, नत्र त्यस्तो अवस्था अहिले छैन।
ल म आएँ, कुशजी तपाईँ कहाँ आएँ, तपाईँले किन बोटलिङ नगर्नुभएको? तपाईँहरूको काम हो नि होइन त्यो ग्यास पठाउने बजारमा?
हजुर, यो हाम्रो चाहिँ ग्यास नेपालमा भित्रिने ग्यासले बोटलिङ गरेर वितरण गर्ने जिम्मा हाम्रै हो। तर चाहिँ यसको एकमात्र आयातकर्ता नेपाल आयल निगम भएको हुँदाखेरि र यो आयल निगमले दिएको कोटा अनुसार मात्रै हामीले प्राप्त गर्ने हुँदाखेरि सोही स्तरमा मात्रै हामीले बोटलिङ गर्न सक्छौँ।
भनेपछि उतैबाट कम आयो।
हजुर, आयात अहिले निकै चाहिँ कम छ।
सरकारी तथ्याङ्क भन्छ करिब 800 टन ग्यास बजारमा दैनिक माग छ, 1000 टन हामीले दिएको दिएछौँ। उदाहरणको लागि 56,000 सिलिन्डर ग्यासको माग छ भने 72,000 जति आइराखेको छ, 70,000 72,000 आइराखेको छ।
यो बारेमा मैले भर्खरै मात्रै पनि एनओसीका चाहिँ अधिकृतहरूसँग कुरा गरेँ, यो कसरी आयो भन्ने कुरामा उहाँले सच्याउनु भएको छ भर्खरै मसँग पनि।
त्यो कहाँ जान्छ त्यो?
यो हामीले 1000 मेट्रिक टन चाहिने हो, 800 मात्रै आएछ भनेर भन्नु खोज्यो, उल्टो भएर रहेछ भन्ने चाहिँ कुरा गर्नुभयो। तर हाम्रो चाहिँ तथ्याङ्कमा के छ भन्दाखेरि काठमाडौँमा चाहिँ जनरली चाहिँ 24-25 हजार
तथ्याङ्क पनि यस्तो हुन्छ कुशजी, यो मिथ्याङ्क कि तथ्याङ्क हो यो?
होइन, यो चाहिँ
तपाईँहरूको फरक तथ्याङ्क, उनीहरूको फरक हुने के हो त्यो? मिथ्याङ्क हो कि तथ्याङ्क?
होइन, उहाँले सच्याइसक्नु भएको छ। हामीले चाहिँ अलिक वास्तविक मैले कुराहरू भर्खरै राखेर आएँ, राख्दैछु। 24-25 हजार रुपियाँ चाहिँ नि गर्मी सिजनमा र जाडो सिजनमा 30 देखि 32 हजार सिलिन्डर काठमाडौँमा चाहिँ प्रतिदिन चाहिन्छ र त्यो अनुसार चाहिँ नि वर्षको 10,000 मेट्रिक टन हुन आउँछ काठमाडौँलाई चाहिँ वर्षको खपत चाहिने माग। र त्यसमा चाहिँ नि अहिले चाहिँ नि 40 देखि 45% मात्रै त्यो सप्लाई भएको कारणले गर्दाखेरि यो विकृति आएको छ।
काठमाडौँको मात्रै कुरो होइन, देशभर अभाव छ होइन।
अनि काठमाडौँको अहिले जुन काठमाडौँको मात्रै कुरा गरेँ, देशैमा गरेर हामीले 30,000 मेट्रिक टन चाहिनेमा आइरहेछ 18,000, 17,000, 16,000 मात्रै।
भनेपछि ग्यासै कम आयो, बेच्न सकिएन, जति थियो बेचिराखेको छ, इमान्दारितापूर्वक बेचिएको छ,
आएको जति सबै पुरा, हजुर, आएको जति पुरै बोटलिङ भएको छ, विक्रेता मार्फत पुरै वितरणमा गएको छ र चाहिँ नि आयातकै कमीकै कारणले गर्दाखेरि यो चाहिँ नि अभाव देखियो।
लुकाइया छैन, कालोबजारी गरिरहेको छैन भन्ने दाबी रह्यो है।
यो कालोबजारी चाहिँ नि यो जहाँ पनि यो माग र आपूर्तिको कमी भएपछि त्यसमा चाहिँ नि विसङ्गतिहरू आउने संसारभरिको छ।
हुन्छ, कसले गरिरहेको छ कालोबजारी, विक्रेताले अथवा व्यवसायीले?
कालोबजारी होइन, कालोबजारीको कुरा होइन यो। कालोबजारी भन्दाखेरि कस्तो छ भन्दाखेरि कसैले चाहिँ नि कुनै ठाउँमा 5वटा 2टा पर्न गयो, स्टकमा पर्न गयो भन्दैमा त्यसले चाहिँ नि वर्ष महिनाको 20 लाख सिलिन्डर आवश्यक हुने मुलुकमा कहीँ चाहिँ 250वटा राख्नेमा
त्यही त, 1470मा पाउनलाई 4000 बेच्यो भन्दैमा त्यो कालोबजारी हुन्छ होइन कुशजी?
4000 मात्र सिलिन्डर सहित बेच्या होला।
होइन, 4000 होइन, मैले भने 1470 के को पर्छ तपाईँलाई थाहा छ नि होइन?
हजुर, होइन, 1470को 4000 बेचेको छैन त्यो चाहिँ नि।
छैन। ल हुन्छ, म फेरि आउँछु।
हजुर,
यहाँ उपभोक्ता हित संरक्षण मञ्च नेपालको उपाध्यक्ष रमेश चन्द्र पौडेल हुनुहुन्छ। रमेशजी, के छ उपभोक्ताहरूले अब ग्यास नपाउने कारण त भनिहाल्नु, यहाँ चन्द्रजी हुनुहुन्छ, यहाँ हामीले आएको जति बेचिया छौँ, कुशजीले भन्नुभयो उतैबाट आएन, अब के गरौँ, अब के गर्ने?
यहाँ कस्तो अवस्था आइरहेको छ भने सरकारी निकाय, आयल निगम अनि ग्यासको यो बोटलर प्लान्टवालाहरू र वितरकहरू सबै मिले जस्तो छ। एकले अर्कोलाई अब आज आयल निगमको पनि यहाँ प्रतिनिधि हुनुहुन्न, सरकारी निकायको पनि प्रतिनिधि हुनुहुन्न, तर के
होइन, हामीले उहाँलाई बोलेका थियौँ, यति यति व्यस्त हुनुहुन्छ उपभोक्तालाई ग्यास आपूर्ति गर्नको लागि उहाँहरू आउनै भ्याइदिनु भएन, अन्त्यमा सकिएन भन्नुभयो होइन।
यति व्यस्त कि कुनै पनि उपभोक्ताले ग्यासै नपाउने स्थिति आयो। त्यस्तो व्यस्तता हामीहरूले खोजेको होइन। वास्तवमा यहाँ एक किसिमको मिलोमतो नै हामी भन्छौँ। सरकारले एक किसिमको तथ्याङ्क दिने अनि यो उत्पादक अथवा बोटलर्सहरूले एक किसिमको तथ्याङ्क दिने, डिलरहरूले एक किसिमले, तर अब बजारमा ग्यास छैन।
कसको मिले मत हो, कसको मिले मत हो?
सबै यो चारैवटा निकायहरू नमिलिकन यस्तो बजारमा हाहाकार हुनै सक्दैन।
चारै भने सरकार, विक्रेता, उद्योगी
आयल निगम आफै अनि वितरक, यी चारजनाको मिलोमतो
अनि उपभोक्ता हितको नाममा पसल थापेर बस्ने महाशयहरूले पनि आज बैठकमा खुब व्यस्त हुनुहुन्छ त होइन। के को बैठक छ? न जनताले ग्यास पाउँछन्, उहाँहरू चाहिँ मिल्नु भएको छैन।
होइन। यो पसल थाप के भन्नु, उपभोक्ता हितमा
हितको नाममा पसल थाप्नेहरूले के गरिरहनु भएको छ?
होइन, उहाँहरू व्यस्त हुनुहुन्न, उहाँहरूले आफ्नो क्षमता प्रदर्शन गरिराख्नु भएको छ। सायद दिनै पछि
खै त खै उपभोक्ताले ग्यास प्रत्येक वर्ष यस्तो किन हुन्छ? मान्छे चिउरा खान बाध्य किन हुन्छ प्रत्येक वर्ष?
होइन, हामी त भुक्ने कुकुर हौँ, हामी टोक्न सक्दैनौँ। न हामी सरकारलाई दबाब दिन सक्छौँ, न डिलरलाई भन्न सक्छौँ, न उत्पादकलाई भन्न सक्दछौँ।
ल हुन्छ, आज हामी तिनैजना छौँ। हुन्छ रमेशजी, फेरि आउँछु म, सुन्नुहोस् त, फेरि आउँछु।
हामी त खबरदारी गर्ने मात्रै हो।
आज मैले आयल निगमको प्रतिनिधिलाई पनि बोलाएको थिएँ, उहाँ आइदिनु भने। दर्शकवृन्द, यतिखेर हामी ग्यास अभाव भएको कारण के हो र कमिसन र कालोबजारी छ भन्छन्, छ भने यसलाई कसरी तोड्ने भन्ने सम्बन्धमा छलफल गर्दैछौँ। तपाईँले पनि ग्यास पाउनु भएको छैन र समस्या छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 444984 मा टेलिफोन सम्पर्क गरेर तपाईँले आफ्नो प्रश्न जिज्ञासा सिधै सोध्न सक्नुहुन्छ हाम्रा अतिथिहरूसँग। चन्द्रजी, के भएको त भने अब तपाईँहरू पनि हामी सबैजना उपभोक्ता पनि हौँ होइन, तपाईँ यतिखेर विक्रेता महासङ्घको प्रतिनिधित्व गरिरहनु भएको छ। यो मुलुकमा पेट्रोलियम पदार्थ विशेष गरी एलपिजीमा कालोबजारी छैन, कमिसन छैन भनेर मलाई भित्रैदेखि सत्य भनिदिनुहोस् त ल।
यो यस्तो छ हेर्नुहोस्, तपाईँको अहिले दिन प्रतिदिन एलपी ग्यासको उपभोक्ता बढिरहेको अवस्था छ र राज्यले आजभन्दा 3-4 वर्ष अगाडिको डाटा अनुसार आपूर्ति गरेको अवस्था छ। पहिलो कुरो आपूर्ति नै हो, स्वदेशमा उत्पादन नहुने विदेशबाट ल्याउने यो विषयवस्तु भएको कारणले गर्दाखेरि चाहिँ आपूर्ति नै हो। र विगत 3-4 महिना अगाडिदेखिको यो सर्टेज रहिरह्यो हेर्नुहोस्, रहिरहेपछि अहिले त्यसको प्रत्यक्ष असर यो महिनामा पर्यो। र यो महिना कस्तो अवस्था भयो भने चाहिँ ग्यास यो जाडो महिना भएको कारणले गर्दा खपत पनि बढी हुने अनि लोड सेडिङ पनि बढ्न थाल्यो, यो व्यावसायिक घरानामा पनि ग्यासहरू जान थाल्यो। जान थालिसकेपछि अहिले चाहिँ झन् बढी चाहिँ विकराल हुने गएको अवस्था हो।
यो त तपाईँहरूको एक्सक्युज हो। सरकारलाई सुन्ने भने अहिले मासिक 22,377 टन कोटा निर्धारण गरिरहेको छ, जसमध्ये 19,300 मात्र खपत भइराखेको छ र 30,000 टन कोटा हामीले थपेका छौँ भन्छ सरकार।
यो कागजमा थपेको, यथार्थमा थपिएको छैन। यदि यथार्थमा थप्ने हो भनेदेखि यो समस्या समाधान भइसक्थ्यो। विगतका दिनहरूमा पनि 22,000 हाराहारी मेट्रिक टन चाहिँ जुन कोटा चाहिँ सरकारले निर्धारण गरेको थियो त्यो कोटा किन आएन त? त्यो कोटा आउनु पर्थ्यो नि त। त्यो कोटा आइदिएको भएदेखि सहज हुन्थ्यो र यति चाहिँ अहिले चाहिँ यो महिना यति असर पर्ने अवस्था थिएन नि होइन।
तर हेर्नुहोस् न,
त्यो भएको कारणले गर्दाखेरि यदि कागजमा कोटा थपिन्छ, कागजमा थपिन्छ, अनि त्यसपछि गएर बजारमा चाहिँ ग्यासै छैन, बजारमा ग्यास नभइसकेपछि अनुगमन गरेर अनि त्यसपछि गएर चाहिँ एक दुईजनालाई कारवाही गरेर अनि त्यसपछि ग्यास नेपालमा उत्पादन हुने होइन, बाहिरबाट आउने चिज हो। त्यो भएको कारणले गर्दा पर्याप्त रूपमा चाहिँ आपूर्ति गरिसकेपछि अनुगमन गर्नु थियो।
यो त तपाईँहरूको एक्सक्युज हो। करिब 1000 टन प्रतिदिन बजारमा जान्छ भन्छ सरकारले, एक टनमा 70 सिलिन्डर हुन्छ है, त्यस हिसाबले नि कति सिलिन्डर हुन्छ तपाईँले राम्रोसँग हिसाब गर्न सक्नुहुन्छ। यो विभिन्न हिसाब किताबले के भन्छ भने ग्यास धेरै आइराखेको छ, तर कमिसन र कालोबजारी गर्नको लागि ग्यास कतै हराउँछ। यथार्थ त्यही हो।
यहाँ हामी एउटा वस्तुको विक्रेता हौँ र हजारौँ वस्तुको उपभोक्ता हौँ, विदेशको सचेत नागरिक पनि हौँ र हामीले गर्ने व्यवसाय भनेको उपभोक्तासँग अत्यन्त जिम्मेवारपूर्वक चाहिँ हामीले चाहिँ काम गर्न पर्ने हुन्छ र त्यही अनुसार काम भइरहेको अवस्था छ। र यदि तपाईँको चाहिँ अहिले कमिसन वृद्धिको विषयमा कुराकानी भएको अवस्था पनि छैन र कमिसन वृद्धिको हिसाब किताबले चाहिँ आन्दोलन भएको अनि त्यसपछि गएर बहस छलफल भएको अवस्था पनि छैन र यी कुराहरू के पनि छैन। अहिले मात्र कुरो के छ भने सहज आपूर्तिको कुरो हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य अत्यन्त घटेको अवस्था छ र नेपाली
चन्द्रजी, म एकैछिन रोकेँ तपाईँलाई। हाम्रो एकजना
जनताले ग्यास चाहिँ तपाईँको चाहिँ परल मूल्यमा जो पहिलेकै मूल्यमा पनि चाहिँ अहिले चाहिँ किनेर चाहिँ उपभोग गर्न पाइरहेको अवस्था छैन। यसमा हामी आश्चर्यचकित छौँ।
दर्शक टेलिफोन सम्पर्कमा आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो, नमस्कार। उहाँसँग सम्पर्क विच्छेद भएको छ, फेरि हामी प्रयास गर्छौँ। दर्शकबिन, तपाईँ पनि हाम्रा अतिथिहरूलाई विशेष गरी ग्यास अभावको बारेमा प्रश्न राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 444 984मा टेलिफोन सम्पर्क गरेर प्रत्यक्ष आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। पुनः एकजना दर्शक आउनुभएको छ। हेलो नमस्कार।
हेलो
हजुर नमस्कार,
हजुर, हजुर भन्नु।
कहाँबाट को बोल्नुभयो?
हेलो,
हजुर कहाँबाट को बोल्नुभयो?
म यहाँ नयाँ बजारबाट,
मैले राम्रोसँग बुझिनँ तपाईँको नाम।
नयाँ बजार खुसीबुबाट
हजुर,
सरिता डङ्गोल हो।
ए सरिताजी, तपाईँको प्रश्न जिज्ञासा के छ भन्नुहोस् त।
कालो बजारी छैन भन्नुहुन्छ त उहाँहरू त, कालो बजारी छैन भन्छ। अनि ग्यास चाहिँ छैन, ग्यास कम दिएको भन्छ त। ग्यास चाहिँ किन्नु सिलिन्डर भर्नलाई चाहिँ छैन अरे होइन, सिलिन्डर सहित किन्दाखेरि चाहिँ छ अरे, अनि थोरै कसरी भयो त?
हुन्छ, धन्यवाद, तपाईँको प्रश्न म राख्छु। सरिता जङ्गलजी हुनुहुन्थ्यो। अब उहाँ एकजना गृहिणी हुनुपर्छ, उहाँको आवाजबाट मैले त्यो खालको आङ्कलन गरेँ होइन। अहिले सबैभन्दा बढी पीडित गृहिणी हुनुहुन्छ। आफ्ना साना साना छोराछोरीहरूलाई चाउचाउ र चिउरा खुवाउनु परेको भए चन्द्रिकाजी, कुशजी होइन, तपाईँहरूले के महसुस गर्नुहुन्थ्यो होला? यो एउटा मानवीय व्यवसाय पनि त हो नि, यो त सेवाको व्यवसाय पनि त हो नि। भने यो देशमा के हुन्छ, कहिले पानीको हडताल हुन्छ, कहिले ट्याक्सी व्यवसायको हडताल देख्न पाइन्छ, कहिले सुन व्यवसाय पित्तल मिसाउन पाइनँ भनेर सटर बन्द गरेर बस्छ होइन। के हो यो मुलुकमा भाग्यो भन्नुहोस् त कुशजीलाई।
यो एलपिजी चाहिँ नि नेपाल सरकारले अत्यन्तै अति आवश्यक वस्तु भनेर क्याटेगोरीमा राखेको वस्तु हो र यसलाई चाहिँ नि अत्यन्त चाहिँ नि एउटा चाहिँ आफ्नो खाना पकाएर दैनिक जीवनयापन गर्ने वस्तुसँग जोडिएको हुँदाखेरि यसलाई बाँकेको होला। तर यसले कागजमा मात्रै अति आवश्यक वस्तुमा राख्ने र त्यसलाई चाहिँ नि व्यवस्थित तरिकाले यो यस सम्बन्धी कानुन ल्याउने, यसलाई चाहिँ नि अनुगमन गर्ने, यसलाई चाहिँ सञ्चालन गर्ने बारे कुनै नल्याइदिँदाखेरि
तर सुन्नुहोस् न, यहाँ सबैले कालोबजारी छ भन्ने उहाँलाई एउटा ओपन सिक्रेट जस्तो लाग्छ क्या, सबैले कालोबजारी छ भन्नुहुन्छ, तपाईँहरू छैन भन्नुहुन्छ, हेर्दाखेरि देखिन्छ कालोबजारी, के भन्ने?
अब उहाँले भन्नुभयो कुनै चाहिँ मैले भनिनँ अघि यो चाहिँ नि सप्लाई आपूर्ति र खपतको छ नि जब सन्तुलन बिग्रन्छ भने त्यसमा केही कुरा विसङ्गतिहरू आउँछ।
कुरो त्यति मात्रै होइन, त्यहाँभित्र धेरै कुरा छन् जो तपाईँबाट भन्न मिल्दैन, म भनिदिन्छु। अहिले नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका भट्टलाई हटाउनु भयो तपाईँहरूले होइन त? त्यो हटाउन सबै मिलेर हटाइदियो। यहाँ व्यवसायीहरूको कति हात छ, विक्रेताहरूको कति हात छ भन्छन् है, कति छ अब तपाईँले भनिदिनुहोस्, कति सत्य बोल्नुहुन्छ। यहाँ वाणिज्य तथा आपूर्ति मन्त्री सुनिलबहादुर थापादेखि लिएर राज्य मन्त्री गिरिबहादुर केसी र व्यवसायको मिलोमतोमा उहाँलाई हटाइयो, किनभने उहाँले के सुधारात्मक काम गर्नुभएको थियो आयल निगमभित्र, जस्तै अन्तर्राष्ट्रिय मूल्यको अनुसार मापदण्ड अनुसार मूल्य घटबढ बनाउनु भयो। अब दुईवटा सिलिन्डरको कुरो, पाइपलाइनका कुराहरू गर्दै हुनुहुन्थ्यो उहाँ होइन, त्यो पाइपलाइनमै थियो। अब यसो गर्दा आफूलाई यहाँभित्र विभिन्न खालका भेस्टेड इन्ट्रेस्टहरूमा फरक पर्ने भयो, हटाइयो। र उहाँलाई हटाउनको लागि पनि तपाईँहरू सब मिलेर कृत्रिम खालको अभाव सिर्जना गर्नुभयो, सही हो नि?
यो मेरो जानकारी पनि छैन र यो साँचो हो जस्तो पनि लाग्दैन र हामी त्यसमा संलग्न पनि छैनौँ। मेरो एउटा कुरा प्रश्न एउटा के छ भन्दाखेरि उपभोक्तावादी दाजु हुनुहुन्छ, नेपालमा चाहिँ नि विलासिताका वस्तुहरू जस्तै छ नि गाडी, लुगाहरू, अन्य कुराहरू को लागि चाहिँ कुनै कोटा छैन नेपालमा, जतिलाई पनि हुन्छ, डलरको व्यवस्था गर्छ राष्ट्र ब्याङ्कले। तर यति अति आवश्यक वस्तु भनेर राखेको खानेकुरा पकाउने जस्तो इन्धन जसको विकल्प अहिले नेपालमा छैन, यत्रो चरम लोड सेडिङ छ, तर पनि अनि एक के अरे आयातको मोनोपोली पनि आफ्नैमा सुरक्षित राखेको छ, एकाधिकार राखेको छ र त्यसमा घाटाको नाममा चाहिँ कम मगाएर यसरी जनतालाई दुःख दिन चाहिँ पाउँदैन सरकारले।
अब यो त सरकारले महँगोमा किन्छ, सस्तोमा बेचिदिनु परेको छ एलपिजी त, अनि कोटा राख्नु परेन?
यसलाई किन चाहिँ उपभोक्ता साथीहरूले यसलाई चाहिँ खुला रूपमा
आयल निगमको घाटाको चिन्ता तपाईँहरू नगर्नुहोस् क्या। आयल निगमको घाटाको चिन्ता अहिले यहाँ चण्डिकाजी आएपछि केही नाफामा जान बाँकी थियो, नत्र चण्डिकाजीलाई हटाउनु पर्थ्यो किन?
होइन यसलाई चाहिँ नि यसलाई खुला मैले भन्नु खोजेँ, यदि यसलाई कोटा सिस्टम नराखिदिन, उपभोक्ताले जति चाहिन्छ त्यति आयात गर्न पाउने राख्ने हो भने यी बिक्री व्यवस्था किन नआउने?
अहिले पनि आइरहेछ कुशजी, चाहिँदोभन्दा बढी आइरहेछ, लुकाइदिनुहुन्छ तपाईँहरू। नत्र सुन्नुहोस् त, विक्रेता र व्यवसायीहरूको गोदाममा किन भरि सिलिन्डर भेटिन्छन्?
होइन, आएको छैन। यो
बेच्नु पर्दैन बजारमा लगेर? बेच्नलाई सरकारले सब्सिडी दिएर पठाएन तपाईँहरूलाई, सरकारको पैसा छ त्यो प्रत्येक सिलिन्डरमा
नेपाल सरकारले यसलाई अनुगमन पनि गरेको छ र कहीँ फेला परेको पनि छैन।
भेटिएको छ। बा
त्यो त अझै न्यून हो, त्यो कुरा हो। त्यसले चाहिँ आएको विकृति ल्याउने कुरा त्यसले त्यति साह्रो चाहिँ नि यस्तो ल्याउनु पर्ने कुरा थिएन।
यहाँ उपभोक्ता हित समिति
10-20 वटा कहीँ फेला पर्दैमा यत्रो चाहिँ आक्रान्त हुनुपर्ने कुरा थिएन, आयात नै कमी भएको हो त्यसमा।
त्यो त टिप अफ the iceberg हो नि त। रमेशजी, म तपाईँ कहाँ के भन्नु खोज्दै हुनुहुन्थ्यो?
हजुर, मैले के भन्न खोजिराखेको भने ग्यासको हाहाकार त सर्वविदितै छ। अब यसमा सरकारले जति मात्रामा ग्यास आपूर्ति भइरहेको छ भनेको छ, त्यसको भेरिफिकेसन हुन सक्ने। यो त नुन चाहिँ चिनी जस्तो चिज त होइन, ग्यास जति आयात भयो त्यस्तो छ।
अघि हाम्रो एकजना कलरले
अनि कुन कुन कारखानामा यो भित्रियो त्यसको पनि रेकर्ड छ, त्यहाँबाट कति बाहिर आउँछ त्यसको पनि रेकर्ड हुन सक्छ, कुन कुन डिलर छन्।
कालोबजारी छ रमेशजी,
अब मुख्य कुरा आयल निगम, अघि यहाँले भन्नुभयो आयल निगममा केही सुधारका सङ्केतहरू देखा देख्दै अब कालो बादल फेरि आयल निगममा छाइसक्यो। त्यसैले अघि मैले भने यो सबैको मिलो मतो छ भन्ने कुरो त्यहाँनिर देखेको छ। मुख्य कुरा के हो भने डिलरहरू कतिजना छन् त त्यो किन सार्वजनिक गर्दैन, अनि कुन कुन क्षेत्रमा कति डिलरलाई कति आपूर्ति भयो त्यसको लागि चाहिँ किन रेकर्ड चाहिँ गभर्मेन्टले देखाउँदैन। अथवा अर्को कुरा भनौँ, यो ग्यासको अहिले मुलुकभर हाहाकार छ, हरेक जिल्लामा सहायक जिल्ला शिक्षा के क्षमा गर्नुहोला सहायक सिडिओ र अनि वाणिज्य कार्यालयबाट वाणिज्य कार्यालयका प्रमुख, उद्योग कार्यालयबाट उद्योग कार्यालयका प्रमुखहरूको चाहिँ के अरे यो बजार चाहिँ निरीक्षक बनेर चाहिँ राखिएको छ। उनीहरू कति क्रियाशील भएर कुन कुन डिलरहरू कुन विक्रेतासँग कुन कुन बोटलिङ प्लान्टमा कति ग्यास चाहिँ त्यहाँ चाहिँ जाम भएर बसेको छ, किन यसको नियमन अनुगमन गरिरहेका छैनन्? वाणिज्य विभाग आपूर्ति चाहिँ विभागले चाहिँ के हेरिरहेका छ यो कुरामा? अनि मन्त्रीहरू किन यस किसिमको नाटक एक दिन दुई दिन लगेर सारा जनताहरूलाई विष्णुमतीको चाहिँ के अरे चिसोमा ठिङ्ग्याएर एउटा ठाउँमा देशको एउटा ठाउँमा 3-4 हजार सिलिन्डर बाँडेर जब यहाँ भन्दै हुनुहुन्छ 50-60 हजार सिलिन्डरले पनि यहाँ आपूर्तिलाई समस्या छ भने 4,000 5,000 सिलिन्डर एक दिन बाँडेर त्यस्तो नाटक गराएर उपभोक्ताहरूलाई चाहिँ यस किसिमको चाहिँ के अरे अन्यल र यस किसिमको चाहिँ अभावग्रस्त पार्न पाइँदैन।
अघि हाम्रो एकजना कलरले भन्नुभएको थियो कालोबजारी छ ग्यासमा, त्यस कारण ग्यास पाइएन। जस्तो उदाहरणका लागि सिलिन्डर अहिले किन्न पाइन्छ, ग्यास भरेर ल्याउन पाइँदैन, यो के हो यार?
हो सही, उहाँलाई त म आभार व्यक्त गर्न चाहन्छु, किन उहाँले सही कुरा भन्नुभयो। बढी पैसा 4,000 तिरेर नयाँ ग्यास सिलिन्डर किन्नु पर्दा बजारमा आपूर्ति छ, अनि आफ्नो रिफिल गर्न जाँदा चाहिँ सिलिन्डर लिएर जाँदाखेरि छैन।
ल म आएँ चन्द्रजी,
यसको मतलब ग्यासको अभाव होइन, वितरण पद्धतिको अभाव, आपूर्तिको मतलब मूल आपूर्ति भन्दा पनि वितरण समस्या। अब हो उहाँले भनेको कुरा, हाम्रो बोटलर्स प्लान्टको महासचिवले भनेको कुरा पनि एक ठाउँमा होला। भोलि सरकारले एक सिलिन्डरमा कति अनुदान दिने अथवा ग्यासको वास्तविक उपभोक्ता मूल्य कति हुनुपर्दछ र नगरका उपभोक्तालाई कति, ग्रामीण ऊर्जा सङ्कट भएको उपभोक्तालाई कति अनुदान दिने र कति मूल्य निर्धारण गर्नुपर्छ त्यो सरकारको हातमा होला। तर अहिले के छ भने असाधारण रूपले आपूर्तिमा चाहिँ कमी आयो। किन आयो त? पोहोर परार केही मागमा वृद्धि भयो होला, तर आपूर्तिमा पनि जब वृद्धि हुँदा हुँदै यस किसिमको सङ्कट छ भने कालोबजारी भन्ने कि अब दाल में कुछ काला है भन्ने जे भने पनि त्यहाँ समस्या छ भन्ने कुरो त चटकारे देखियो नि।
यो पहिलो घटना होइन क्या, हामी पहिलो घटना होइन, पहिलो वर्ष पनि यस्ता छलफल गरेका थियौँ होइन। विभिन्न खालका घटनाहरू, अनौठो लाग्ने कुराहरू आइराख्छन् यो ग्यासको बजारमा के भयो। अघि कुरा गर्नुभयो हाम्रो एकजना कलरले, रिफिल गर्न नपाइने, नयाँ किन्न पाइने, यो कालोबजारी नभए सेतो बजारी भयो।
यो अघि नै मैले भने हजारौँ विक्रेताहरूमा एउटा विक्रेताले कहीँ कहीँ त्यस्तो काम भयो होला, त्यसको लागि चाहिँ सरकारको एउटा प्रत्यक्ष अहिले अनुगमन छ र त्यो अनुगमनले चाहिँ उसलाई कारवाही गरिरहेको अवस्था छ र कारवाहीको कठघरामा पनि उभिसकेको अवस्था छ।
कहाँ कहीँ कहीँ चन्द्रजी, यो प्रत्येक ठाउँ ठाउँमा चोक चोकमा भइरहेछ। सुन्नुहोस् न, तपाईँ व्यवसायीहरू भनेको सरकारले अङ्कुश नलाउन्जेलसम्म छाडा साँडै हुने, अलिकति नैतिकता हुँदैन प्रोफेसनमा। तपाईँ छाता सङ्गठनको एकजना नेताको हिसाबमा सोध्दैछु है, मैले तपाईँलाई व्यक्तिगत प्रश्न राखेको होइन। यो देशमा सरकारले नियम लगाए मात्रै हुने छैन, व्यावसायिक नैतिकता हुँदैन कसैको पनि, भन्नुहोस् त।
होइन, यसमा हामीले भन्यौँ हामी चाहिँ तपाईँको एउटा व्यवस्थापनको आन्दोलनमा छौँ र सुधारको आन्दोलनमा छौँ र यो पेसालाई मर्यादित बनाउनको लागि हामी अग्रसर छौँ। हेर्नुहोस्, र त्यो भएको कारणले गर्दा हामीले अधिराज्यभरका हाम्रो महासङ्घमा आबद्ध जति पनि व्यवसायीहरू हुनुहुन्छ ती व्यवसायीहरूलाई हामीले विभिन्न कार्यक्रमहरू मार्फत यी यस्ता गतिविधिको विषयवस्तुमा चाहिँ हामीले ध्यान आकर्षण गराएका छौँ कि उपभोक्तालाई दुःख दिन हुँदैन।
गराइराख्नु भएको छ क्या। दुई रङको सिलिन्डर आउँदा कार्ड बेच्ने अथवा कार्ड दिने कुरा हुन्छ, 5 रुपियाँ कार्डलाई 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँसम्म लेखिदिनुहुन्छ तपाईँहरू है।
उपभोक्ता त्यस्तो पनि कहीँ छैन, त्यस्तो पनि कहीँ भएको छैन, त्यो पनि कहीँ भएको छैन। सरकारको सुधारात्मक कदममा हामीले साथ दिइरहेछौँ।
त्यही त, तपाईँहरूलाई सोध्यो भने भएको छैन भन्नुहुन्छ, अब उपभोक्ताहरू मारमा कुर्नुहुन्छ होइन, समस्या यही छ नि त।
किनभने मैले अघि नै भने हामी व्यवस्थापनको आन्दोलनमा छौँ र सरकारको सुधारात्मक कदम, सरकारबाट हुने विभिन्न किसिमका सुधारात्मक कदममा हामीले साथ दिइरहेछौँ।
हुन्छ, म अर्को एकजना कलर हुनुहुन्छ हामीसँग आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्नुभयो? उहाँसँग सम्पर्क विच्छेद भएको छ, हामी फेरि प्रयास गर्दैछौँ उहाँहरूको कल लिने। अहिले म फेरि चन्द्रजी तपाईँ कहाँ आएँ। अब तपाईँहरूको कुरा सुन्दाखेरि आफ्नो ठाउँबाट एक्सक्युज गर्नुहुन्छ क्या तपाईँहरू, हो जस्तो पनि पारिहाल्नुहुन्छ, तर प्रत्येक वर्ष जनताले उपभोक्ताले यो खालको यो अवस्था हेर्नुहोस् त, हिजो उहाँ रमेशजीले पनि भन्नुभयो होइन, टेकुमा जुन घटना देखियो त्यो तमासा देखायो सरकारले के किन गर्ने भनेर। यत्रो मुलुकको एक ठाउँमा टेकुमा 1-1.5 किलोमिटरसम्म लाइन लगाएर केही हजार सिलिन्डर बाँड्दैमा सबैको समाधान हुँदैन होइन। यो खालको तमासा मात्रै देखाएर त यो त निकै संवेदनशील विषय हो नि त, भान्सा नबल्ने जनताको है, उपभोक्ताको। यो त तपाईँलाई पनि छुनुपर्ने हो नि त। भाव के हो, सरकारलाई कहाँनिर घचघचाउनु पर्ने हो, सरकारले मान्दैन भने के गर्नुपर्ने हो भनिदिनु पर्ने होला होइन।
यसमा होइन, हामीले वाणिज्य तथा आपूर्ति मन्त्रालयमा चाहिँ यस्तै किसिमको अभाव फेरि यो जाडोमा चाहिँ खेप्न पर्छ भनेर पटक पटक हामीले ध्यान आकर्षण गरायौँ। किनभने विगतका भुक्तभोगी हामी हौँ, विगतमा पनि यो अवस्थाहरू भएको थियो र सरकारको जहिले पनि यो क्षेत्रमा अल्पकालीन सोच, कहिले दीर्घकालीन सोच अनुरूप काम नहुने। हेर्नुहोस्, अनि त्यो होइन, ग्यासको आपूर्ति नै भएको छैन।
यो भएर तपाईँलाई फाइदा भइरहेको नि त तपाईँहरू सबैलाई, ठिकै छ नि यो त भित्रको कुरा होइन।
डिलर, कतिपय डिलरहरू चाहिँ अहिले बन्द छन् ग्यास नपाएर, अनि कसरी चाहिँ कुराहरू गर्नुहुन्छ होइन?
आपूर्ति नै नभए त होइन नि, आपूर्ति नभए होइन,
आपूर्ति खै आपूर्ति भए आज चाहिँ तपाईँको चाहिँ आपूर्ति राम्रोसँग भइदिएको भए,
त्यही त सोधिरहेको छु।
आज चाहिँ त्यो अघि नै यहाँ हाम्रो उपभोक्ता कर्मी मित्रले पनि भन्नुभयो, तपाईँको विष्णुमतीको किनारमा चाहिँ त्यता लाइनहरू चाहिँ हेर्नुहोस् होइन।
त्यही त नयाँ सिलिन्डर किन्न पाइने, पुरानो रिफिल गर्न नपाइने होइन, के हो के हो?
आज सरकार चाहिँ तपाईँको के छ त भन्दा नेहल टेनीको एउटा कम्पाउन्डभित्र चाहिँ 4-5 हजार ग्यास राखेर चाहिँ अधिराज्यभरको समस्या समाधान हुन्छ भनेर चाहिँ त्यो लागेको अवस्था छ। हेर्नुहोस्, त्यो पनि कहीँ चाहिँ एउटा चाहिँ राम्रो कुरो हो। तपाईँको चाहिँ अधिराज्यभर ग्यासको समस्या चाहिँ समस्या भइरहेको अवस्था छ होइन। त्यो भएको कारणले गर्दाखेरि पहिलो कुरो के छ भने पर्याप्त आपूर्ति हुनु पर्यो। हाम्रो व्यवसायमा अहिले चाहिँ तपाईँको चाहिँ मुहान धमिलो छ र यो मुहान धमिलो भइसकेपछि अनि धारामा चाहिँ तपाईँको सङ्लो पानी खोजेर हुँदैन, पहिला मुहान सफा हुनु पर्यो, पहिला आपूर्ति हुनु पर्यो। आपूर्ति भइसकेपछि अनि त्यसपछि गएर चाहिँ
चाहिएको भन्दा 14,000 बढी सिलिन्डर चाहिँ आपूर्ति भइरहेछ भनेको भनेछ सरकार।
उद्योगीले पनि ग्यास पाउँछन् र विक्रेताको पनि ग्यास आउँछ, त्यसपछि उपभोक्ताको पनि ग्यास आउँछ। यदि तपाईँको चाहिँ ग्यास आइरहेको भए
अघि मैले सोधेको थिएँ, सुन्नुहोस् त, तपाईँहरू अहिलेको कार्यकारी निर्देशकलाई भन्दा हटाइसक्यो क्यारे चन्द्रिका भट्टजीलाई होइन, उहाँलाई हटाउनको लागि सबैको मिलेमेतोमा यो कृत्रिम अभाव सिर्जना गरेर राख्नु भएको छ दबाब दिनको लागि भन्ने कुरो सही हो नि है?
यो हाम्रो महासङ्घको बुझाइ यो होइन र हामी विक्रेताको बुझाइ पनि यो होइन, तपाईँको त यथार्थ पनि होइन त्यो, किनभने उहाँ सुधारको सम्वाहक हुनुहुन्थ्यो होइन।
बुझाइको कुरै गरेन, यथार्थ के हो? अनि किन उहाँलाई हटाउनु तपाईँहरू सबै मिलेको त?
उहाँले चाहिँ यो रातो निलो सिलिन्डरको विषयमा होइन, अनि त्यसपछि गएर यसका व्यवस्थापनको विषयमा व्यापक रूपमा चाहिँ आवाज उठाउनु भएको थियो र त्यो काम गरिरहनु भएको अवस्था थियो र उहाँलाई केही समय चाहिँ उहाँ त्यहाँ रहनु भएको भएदेखि हामीले हाम्रो बुझाइमा चाहिँ के छ भने यो क्षेत्रमा केही न केही चाहिँ यस क्षेत्रले सुधार पाउँथ्यो।
अब बस्नै दिनु भएन, केही गर्छु भनेर आउने मान्छेलाई बस्नै दिनुहुन्न तपाईँहरू, यही खालको अभाव दिनु त।
हेर्नु, त्यो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ उहाँ यदि चाहिँ केही समय चाहिँ रहनु भएको भएदेखि केही न केही सुधारको चाहिँ परिवेश हुन्थ्यो।
म आएँ कुजी, म तपाईँ कहाँ आएँ। भारतको बरौनी डिपो मर्मत सुरु भएको हुन्छ प्रत्येक जाडो महिनामा भनौँ न, ल उसले पहिल्यै भनिसकेको हुन्छ यथार्थमा कहिले मर्मत हुन्छ कतिखेर बन्द हुन्छ तपाईँलाई मजाले थाहा हुन्छ होइन।
3 महिना अगाडि
तर त्यहाँ मर्मत सुरु हुन लागेपछि यहाँ कमिसन र कालाबजारीको खेल सुरु हुन्छ, त्यहाँ मन्त्रीदेखि लिएर सचिवसम्म सबैजना व्यवसायीदेखि लिएर सबै त्यहाँ लागेका हुन्छन् भन्ने कुरो सही हो नि, त्यो त स्वीकार्नुहोस् त।
होइन, त्यो 100% गलत कुरा हो। हामीले चाहिँ नि दसैँभन्दा अगाडि जब चाहिँ नि प्रत्येक वर्ष हुने भएपछि जस्तै चन्द्रिका भट्टजी भन्नुभयो, उहाँ चाहिँ अब एउटा चाहिँ नि काजमा आउनुभएको थियो, आउनुभएको व्यक्ति भएको हुँदाखेरि सायद चाहिँ छिटो जानु पनि भयो होला।
कसरी गलत हो यो?
तर चाहिँ त्यसले गर्दाखेरि पनि हामीले त्यसको पनि असर परेको छ हामीलाई।
हुन्छ,
उहाँले चाहिँ ठुलो यो उहाँले अघि चाहिँ चन्द्रजीले भन्नुभयो जस्तै दीर्घकालीन रूपमा अहिले चाहिँ 4 वर्षले हाम्रो पहिलेदेखि माग थियो, त्यहाँको चाहिँ कार्यकारी प्रमुख चाहिँ कमसेकम 4 वर्ष 5 वर्षले भने आउनुपर्छ भन्ने।
मैले तपाईँलाई एकछिन रोकौँ है त, एकजना नयाँ कलर आउनु भएको छ, म लिइहाल्छु। हेलो नमस्कार। हजुर नमस्कार,
हजुर नमस्कार, म सर्लाहीबाट पुरुषोत्तम श्रेष्ठ।
कहाँबाट को बोल्नुभयो? हजुर तपाईँको प्रश्न जिज्ञासा केही छ?
हजुर नमस्कार।
हाम्रा अतिथिहरू हुनुहुन्छ यहाँ, चन्द्र थापाजी हुनुहुन्छ, कुश प्रसादजी हुनुहुन्छ र रमेश चन्द्र पौडेलजी हुनुहुन्छ।
नमस्कार, म पुरुषोत्तम श्रेष्ठ सर्लाहीबाट। हजुर,
हजुर हजुर प्रश्न राख्नुहोस् त।
जस्तै मैले पनि ग्यास बेच्छु है,
हजुर, उहाँसँगको सम्बन्ध विच्छेद भएको छ, हामी टेलिफोन सम्पर्क लिने कोसिस गरिरहेका छौँ।
जस्तै म पनि यो ग्यासको डिलर हो हजुर,
हजुर
तर हामीले खोजे जति ग्यास कहिले पनि पाउन्न।
हजुर
जस्तै 500 सिलिन्डर मसँग स्टकमा हुन्छ, 500-500 सिलिन्डर मैले राखेर खालि सिलिन्डर राख्नलाई मात्रै पुँजी लगानी गरेर त होइन हामीले।
हजुर, तपाईँको के स्पष्टीकरण हो? हुन्छ, धन्यवाद। उहाँ एकजना विक्रेता हुनुहुँदैछ, सिलिन्डरै आएन भन्नुहुन्छ होइन, त्यो हो समस्या रमेशजी, ग्यासै आएन उताबाट।
अघि मैले भने यो अघि उहाँ त चन्द्रजीले नै भन्नुभयो मुहानको कुरा हो, तर अहिले हामीलाई के थाहा छैन भने कुन कुन ग्यास बोटलिङ प्लान्टका को डिलरहरू कहाँ कहाँ अवस्थित छन्, उनीहरूलाई कति मात्रामा ग्यास आपूर्ति भइरहेको छ, उनीहरूले फेरि यहाँ त पसल पसलमा, यो पसल पसलमा चाहिँ बम बनेर हामीहरूले बोल्ने पनि गरेका छौँ। हरेक एकदम सिगरेट खाने पसल र चाहिँ ग्यास बेच्ने ठाउँ एउटै पसल छन् प्रायः काठमाडौँमा हो। अब यस्तो खालको मतलब खुद्रा पसलहरूमा, खुद्रा चाहिँ पसल लगायतका विभिन्न गल्ली गल्लीमा वितरणको उ गरिरहेको छ।
सुरक्षाको दृष्टिकोणले कति जोखिमयुक्त छ त्यो फरक कुरो भयो होइन, त्यही पनि पाइँदैन यहाँ।
हजुर, जसले गर्दाखेरि के छ हजुर
सुरक्षाको दृष्टिकोणले जोखिमयुक्त त छँदैछ त्यो ग्यास, त्यही पनि पाइँदैन भन्नु तपाईँले होइन?
होइन, त्यो त उहाँहरू अघि नै कुरा आयो नि, बढी दाम दियो भने पाइन्छ। अहिले बजार हेऱ्यो भने बढी दाम तिरेर गएको सिलिन्डर जहाँ पनि सोध्ने, मैले यति तिरेँ बढी तिरेँ भनेर 2000 तिरेर 1800 तिरेर ल्याएको सिलिन्डर कोही साइकलमा जुन्नाएर ट्याक्सी हुँदै अनेकौँ चाहिँ गरेर लिएर गइरहेका हुन्छन्। ग्यास नपाएको होइन, अहिले सरकारले तोकेको मूल्यमा सहज ढङ्गले ग्यास नपाएको हो। बढी अत्याधिक मात्रामा पैसा तिर्यो भने ग्यासको चाहिँ समस्या फेरि छैन भन्ने पनि बुझाइरहेको छ अहिले।
कोसी कहाँ आएमा के भन्नु खोज्दै हुनुहुन्छ?
यो उहाँले यो छ नि, यो सबै चाहिँ नि कस्तो भन्दाखेरि आपूर्तिको असन्तुलनको बाई प्रोडक्टहरू यिनीहरू। हामीले चाहिँ मूल कुरामा हामी गएनौँ भने जति सतही कुरा मात्रै गऱ्यौँ भने कहिले पनि त्यसको निकास निस्कन्न।
त्यही गरौँ भनेको हो क्या। तपाईँहरू सत्य बोलिदिनुहुन्न, आफ्नै मात्रै डिफेन्स गर्नुहुन्छ।
त्यसले हामी निकासमा जानुपर्छ। हामीले चाहिँ नि यो कति कसरी बिकेन, कसरी लामो लाइन भयो, किन आएन भन्ने कुरामा भन्दा पनि अब कसरी जाने भन्ने कुरामा जानुपर्छ।
चुरो कुरो त्यो म जान्दैछु।
हजुर, अहिले मैले त अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यो बरौनीको कुरा जुन गर्दै हुनुहुन्थ्यो, हामीले चाहिँ दसैँ अगाडि चाहिँ गएर लिखित रूपमा गएर वार्ता पनि गरेका थियौँ र चाहिँ त्यसलाई उहाँहरूले चाहिँ सुन्नु भएन।
अहिलेको कारण समस्याको समाधान खोज्नलाई त कारण खोज्नु पऱ्यो नि पहिला, के हो?
दसैँ सकेपछि तिहारको बिचमा उहाँहरूले चाहिँ हामीले आन्दोलन पनि घोषणा पनि भन्यौँ, यदि भएन भने गर्छौँ भनेर, तर आन्दोलन त गरेनौँ हामीले। तर उहाँहरूले जब दसैँ सकेपछि एउटा हामीसँग उहाँहरूको एग्रिमेन्ट भयो, ल यो तत्काल 3100 मेट्रिक टन थप्ने अस्थायी रूपमा, जबसम्म नयाँ कानुन व्यवस्थित रूपमा कानुन आउँदैन तबसम्मको लागि यो 3100 थप्ने भनेर त्यही दिनदेखि लागू गर्ने भनेर सहमति गर्नुभयो चन्द्रिका भट्टज्यूले। तर उहाँले त्यो लागू कहिले गर्नुभयो भन्दाखेरि जब यहाँ चाहिँ नि सिलिन्डर लिएर सडकमा निस्के उपभोक्ताहरू, त्यसपछि बल्ल लागू गर्नुभयो र त्यस बेलासम्म धेरै अबेला भइसकेको थियो, बरौनी चाहिँ नि बन्द भइसकेको थियो। र त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा हामीले चाहिँ भएको सहमति लागू नगर्ने र योजना पनि नबनाउने, त्यो कारणले गर्दाखेरि आजको दिन हेर्नु परेको
हुन्छ खुसी म आउँछु है रविजी, तपाईँ कहाँ आउँछु? एकजना कलर हुनुहुन्छ। हेलो नमस्कार। हजुर नमस्कार।
हेलो नमस्कार हजुर,
हजुर कहाँबाट को बोल्नुभयो?
म यहाँ भक्तपुरबाट सागर अधिकारी बोल्दैछु हजुर।
हजुर भक्तपुरबाट सागर अधिकारी। सागरजी तपाईँको प्रश्न जिज्ञासा केही छ?
हजुर हजुर, मेरो यो म पनि अब यो उपभोक्ता नै हेर्नुहोस्, ग्यासको यो यस्तो हाहाकार छ बजारमा दैनिकी चाहिँ के अरे यहाँ धेरैको बच्चाहरू स्कुल जानुपर्ने हुन्छ, मान्छेहरू अफिस जानुपर्ने हुन्छ, खाना बाहिर होटलमा रेस्टुरेन्टमा खानुपर्ने कन्डिसन छ। यो त्यहाँ तपाईँको स्टुडियोमा उपभोक्ता हकित सङ्घका व्यक्ति आउनु भएको छ, व्यवसायीहरू आउनु, व्यवसाय मञ्चका चाहिँ मान्छेहरू आउनु भएको छ, अरू प्रतिनिधिहरू आउनु भएको छ। एउटा के उहाँहरूले एउटा के भनिदिनु पऱ्यो भनेदेखि कहिलेसम्म ग्यास सहज हुन्छ, यदि हुन्छ हुँदैन, हुँदैन भनेदेखि यो रातो र निलो सिलिन्डर प्रयोगमा ल्याउनु भयो तपाईँहरूले, सरकारी नीति लिएर आउँछ, यो सधैँ जनतालाई ठग्ने लुट्ने मात्रै। अब बिहान बिहान पत्रिकामा हेर्दाखेरि 54,000 चाहिँ तपाईँको सिलिन्डर चाहिँ उपत्यकामा माग छ, यहाँ त्यो 70,000 चाहिँ दैनिक रूपमा भित्रिन्छ, 56,000 र 70,000को ग्यास 14,000 सिलिन्डर दैनिक लुकाइन्छ। कालो बजार गर्नेलाई कानुन छ कि छैन? कानुन छ भने कानुन बिनाको देश जस्तो किन गरिन्छ? सधैँ जनता मार्ने काम किन गरिन्छ? तपाईँको यहीँ भक्तपुर मेरै घर अगाडि भएको डिलरमा तपाईँको चाहिँ 1500मा पाउने ग्यासलाई यहाँ 1800, 2000, 2500 अनि नयाँ सिलिन्डर नलिकन पुरानो सिलिन्डरलाई नदिने यस्तो खालको चाहिँ विकृति बढिरहेछ। यो टाइममा चाहिँ सरकारले एउटा प्रष्ट रूपमा अनुगमन गर्न सक्ने नसक्ने, उपभोक्ता हकित भन्न चाहिँ तपाईँहरू मञ्च खोलेर बस्ने, आफ्नो नाम चाहिँ अध्यक्ष उपाध्यक्षमा राख्ने मान्छेहरूले तपाईँहरूले चाहिँ स्थानीय रूपमा चाहिँ अलिकति भिजिट गरेर यसलाई चाहिँ व्यवस्थित गर्न सक्ने नसक्ने हो भनेदेखि तपाईँहरू सबैले छोडेर सबैले आफ्नो ठाउँबाट राजीनामा दिएर जानुहोस्, नत्र भनेदेखि हामी त एउटा जनता हो, जनताले त आफ्नो अधिकार त पाउनु पऱ्यो।
हुन्छ
खाना पाउने त सबभन्दा ठुलो अधिकार हो। आफूले कमाएर आफूले खाना पनि नपाउने स्थिति छ भनेदेखि तपाईँहरू मञ्च खोलेर बस्नुपर्ने अथवा कसैले ग्यास दिनुपर्ने जरुरी छैन।
हुन्छ
हामी दाउरा बालेर खान्छौँ।
हुन्छ सागरजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको प्रश्न बुझेँ मैले, म राखिहाल्छु। ल खुसी कहिलेसम्म सहज हुन्छ भन्ने प्रश्न थियो भक्तपुरबाट सागर अधिकारी।
यो जुन पछिल्लो संसदीय समितिबाट यो आपूर्ति बढाउनुको लागि भनेर जुन कोटा थप गर्नुको लागि निर्देशन भयो नेपाल आयल निगमलाई, त्यो ग्यासको चाहिँ नि अहिले लोड भएर चाहिँ नि नेपाल भित्रिने क्रममा छ। यो चाहिँ नि भोलिबाट चाहिँ नेपालमा भित्रिन्छ होला। भित्रिएपछि यसको हामीले चाहिँ देशभरिको सहज वितरण व्यवस्था मिलाउँदा भोलि पर्सिबाट चाहिँ प्रारम्भ हुन्छ र चाहिँ नि एक हप्ता जति अरू चाहिँ लाग्न सक्छ,
भोलिबाट पर्सिबाट हुन्छ त्यसो भए? आज हामी मङ्गलबारमा छौँ, बुधबार र बिहिबारबाट के सहज हुनसक्छ?
एक हप्ता जति अरू लाग्न सक्छ। र
उहाँको अर्को प्रश्न पनि थियो, बिहान पत्रिका हेऱ्यो 56,000 चाहिएको छ, 72,000 आइरहेको छ, तर ग्यास कहाँ जान्छ भनेर पढ्न पाइन्छ, तर ग्यास छैन चुलोमा भन्नुहुन्छ।
त्यो चाहिँ नि तथ्याङ्क चाहिँ गलत छ र त्यो चाहिँ नि वास्तविकता त्यो होइन। अहिले चाहिँ नि मैले अघि पनि भने भर्खरै भने जुन चाहिँ नि 7,100 मेट्रिक टन जुन थपिया हो त्यो भोलिबाट बरु नेपाल प्रवेश गर्दैछ,
भोलिबाट केही सहज हुन्छ, भोलिबाट पर्सिबाट नेपाल प्रवेश गर्छ।
भोलि पर्सिबाट भोलि केही छ। र हामीले चाहिँ एउटा कुरा यहाँ जानकारी गरिहालौँ, अहिले भर्खरै मात्रै नेपाल आयल निगम, ग्यास विक्रेता महासङ्घ, नेपाल एलपी ग्यास उद्योग सङ्घ र वाणिज्य मन्त्रालयको संयुक्त बैठक भर्खरै मात्रै सकियो हो, एकछिन अगाडि मात्रै।
के भयो त्यो बैठकमा?
त्यसमा हामीले चाहिँ नि अब पर्सिबाट काठमाडौँ उपत्यकालाई 7 क्षेत्रमा विभाजित गरेर पहिलो क्षेत्र नयाँ बानेश्वर एरिया, दोस्रो क्षेत्र चाहिँ नि चाबेल एरिया, तेस्रो चाहिँ नि यता महाराजगञ्ज एरिया, यो गरेर अनि होइन बाहिरको लागि आफ्नो हिसाबले जान्छ।
काठमाडौँ उपत्यकालाई मात्रै दिने, बाहिर दिनु पर्दैन ग्यास?
अहिले काठमाडौँमा ठुलो त्यो भइरहेछ र चाहिँ र भक्तपुर र ललितपुर समेतलाई भनेर हामीले 7वटा
तपाईँले थपिएको ग्यास अब तपाईँहरूकै उसमा कोठामा मात्रै टन्न भरेर बस्ने होला, विक्रेता कहाँ कहाँसम्म आएर टन्न भरेर बस्ने होला, उपभोक्ताको हातमा कहिले पुग्छ त?
होइन, त्यो चाहिँ एउटा प्रोसेस छ, यो चाहिँ एकदम संवेदनशील, यो चाहिँ प्रज्वलनशील चिज हो। यसले गर्दाखेरि यो चिनी चामल जस्तै बोरा भरेर दिने चिज पनि होइन। त्यसले गर्दा यसको चाहिँ यसका मापदण्डहरूलाई पुऱ्याएर पछि बल्ल बजारमा पुग्छ, अन्यथा उहाँले भन्नुभयो जस्तै अलिकता चाहिँ यो विस्फोटक चिज भएको हुँदाखेरि यसले त हतार गरेर पनि हुँदैन, यसले चाहिँ आफ्नो नर्म संसारको यो म्याच्योर भएर मात्रै पुग्ने हो।
होइन पेसी होइन मैले भनेको तपाईँहरू बोटलिङ गरेर पठाउनु होला। अब विक्रेताहरूले अलिक बढी माग भएपछि हतपत बेच्न चाहँदैनन्, बेचे पनि बजारको सामान्य नियम बनेको जो बढी माग हुन्छ त्यसको बढी मूल्य तिर्नुपर्छ होइन खुला बजारमा। त्यो अवसर छ भन्दा कहाँ छोड्नुहुन्छ, हतपत कहाँ दिइहाल्नुहुन्छ त?
यो सबै कुरा चाहिँ नि यो माग र आपूर्तिको कमी, यो चाहिँ व्यवस्थापन नहुँदाखेरिको चाहिँ यो मात्रै कुरा हो।
म अर्को एकजना कलरको कुरा सुनिहाल्छु है त। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार,
हजुर आफ्नो परिचय दिनुहोस् न।
म छवि रमण अधिकारी, म सिनामङ्गलबाट बोल्दैछु।
छवि रमणजी सिनामङ्गलबाट।
हजुर,
के छ तपाईँको प्रश्न जिज्ञासा?
मेरो जिज्ञासा के हो भने नि, यो एकदमै आत्ताई अवस्थामा हाम्रो दैनिकी पुगेको छ। म एउटा उपभोक्ता हो।
हजुर।
हिजो मात्रै लगभग 1.5 महिनाको सिलिन्डर लगेर बुझाएपछि 1.5 महिना पछाडि मैले एउटा सिलिन्डर चाहिँ पाएँ र त्यो पाउँदाखेरि मैले त्यो सगरमाथा चढे भन्दा पनि ठुलो खुसी प्राप्त गर्नु पर्ने अवस्था आयो। अब राज्यका सबै निकायहरू छन्, सम्बन्ध निकायका मन्त्री, त्यस पछाडि सचिव छन्, आयल निगम छ, आयल निगमको सबै सेटै सबै तलबत्ता खानालाई देखिरहेको छ। अनि ग्यास कम्पनीहरू पनि छन्, डिपोहरू पनि छन्, खुद्रा विक्रेताहरू पनि छन्। अनि चाहिने भन्दा बढी मात्रामा ग्यास आउँदा आउँदै पनि नपाएको कुरा भइरहँदाखेरि आज एउटा कार्यक्रममा दिउँसो मात्रै म त्यो सहभागी भएको थिएँ। त्यो एकजना जिम्मेवार व्यक्तिबाट के खुलासा भयो भने यो लगभग दसैँ तिहारको अगाडि नै चाहिँ यो ग्यास सर्टेज गर्ने एउटा खेल भएको रहेछ, तर त्यति बेला अलिक दबावको कारणले गर्दा रोकिएको रहेछ। कारण के भन्दा यो कोटा बढाउनु पर्छ ग्यासको, जुन अहिले आपूर्ति भइरहेछ आयल निगम मार्फत विभिन्न कम्पनीहरूलाई, त्यो कोटा बढाउँदाखेरि प्रति सिलिन्डर विद्यार्थी छुट बापत लगभग 500 रुपियाँको छुट पाउने रहेछ र त्यो कोटा तत्काल बढाउनलाई स्वीकार नगरेको कारणले गर्दाखेरि अहिले एक खालको यो वितण्डाकारी अवस्था सिर्जना गरेर कोटा बढाइ माग्ने खेल चाहिँ चलिरहेको भन्ने कुरा आयो। अब यसमा विक्रेताहरूको तर्फबाट अनि यो अधिकार कर्मीहरूको तर्फबाट या अब यो मिडिया कर्मीहरूको तर्फबाट पनि यसलाई उपयुक्त ढङ्गले यो छानबिन गर्नु पर्यो। मतलब अब दाउरा छैन, बत्ती छैन, अनि हामी अब बच्चा बच्ची स्कुल पठाउनु पर्यो, काम गर्न जानु पर्यो, ग्यासको लाइनमा हेर्नुहोस् यति अहिले तपाईँहरूले साइडमा तपाईँहरूको टेलिभिजनबाट देखाइरहनु भएको छ, पत्र पत्रिकामा आइरहेछ, म आफै भुक्तभोगी छु। अब ग्यासको लाइनमा बसेर हामी कहिलेसम्म गुजारा गर्ने? मतलब यो राज्यलाई असफल पार्ने खेल जुन हिसाबले भइरहेको छ यो हुनु भएन भन्ने मेरो चाहिँ भनाइ हो।
हुन्छ हुन्छ छविजी, तपाईँको प्रश्न बुझेँ, म राख्छु यो प्रश्न। धन्यवाद। सिनामङ्गलबाट छवि रमण अधिकारी हुनुहुन्थ्यो। चन्द्रजी म तपाईँ कहाँ आएँ, उहाँको जुन प्रश्न थियो नि, तपाईँहरू बिचमा यति धेरै खालका त्यहाँभित्र यति चलखेल हुँदो रहेछन् कि त्यो कुरा आम उपभोक्ताले थाहा भइसक्यो अब है।
हजुर,
त्यो सत्य हो अथवा झुट हो, सत्य हो भने कसरी सत्य हो, झुट हो भने कसरी झुट हो, त्यो त भन्नु पऱ्यो नि त।
वास्तवमा अघि नै मैले भने तपाईँको यसमा माग र आपूर्तिको सन्तुलन नभएको कारणले गर्दा यो अवस्था भएको हो।
त्यति मात्रै होइन,
त्यति यो यति मात्रै हो हेर्नुहोस्। र तपाईँको यदि पर्याप्त मात्रामा सरकारले आपूर्ति गरिदिएको भएदेखि आज त्यो ग्यास तपाईँको कुनै बोटलिङ प्लान्टमा तपाईँको चाहिँ त्यहाँ चाहिने भन्दा बढी बोटलिङ प्लान्टमा चाहिँ उसको क्यापेसिटीभन्दा बढी चाहिँ कोही पनि तपाईँको स्टोरेज गरेर राख्न मिल्ने छैन। यो चामलको बोरामा राख्ने चिज होइन, यो प्लास्टिकमा राख्ने चिज होइन, यो सिलिन्डरमा राख्ने पर्ने चिज हो हेर्नुहोस्। र त्यो भएको कारणले फेरि यो तपाईँको सियो जस्तो चिज पनि होइन कि कहीँ सियो जस्तो चिज पनि होइन त्यो, होइन, सियो जस्तो चिज होइन, अनि सियो जस्तो चिज पनि होइन, अनि त्यो सियो जस्तो चिज पनि होइन, कहीँ लुकाएर राख्न मिल्ने चिज हेर्नुहोस्।
होइन होइन, तपाईँहरू यो चाहिँदो नचाहिँदो एक्सक्युज नदिनुहोस् न चन्द्रजी, सुन्नुहोस् त, तपाईँहरू कहाँ आएको ग्यास विक्रेताले लुकाउँ भने सक्दैन, त्यो ग्यास आफै बोल्छ म यहाँ छु भनेर। अनि
त्यो भएको कारणले गर्दा यदि तपाईँको चाहिँ सरकारले चाहिने जति आपूर्ति गरिदिएको अवस्थामा, चाहिने जति आपूर्ति गरेको अवस्थामा बोटलिङ प्लान्टले त्यसैलाई चाहिँ तपाईँको बोटलिङ गरेर विक्रेता कहाँ आउँछ र विक्रेता कहाँ आइसकेपछि उपभोक्ता कहाँ आउँछ।
तपाईँहरूले चाहनुभयो भने लुकाउन सक्नुहुन्छ क्या, ग्यास लुकाउन सकिन्न
र विक्रेता कुनै विक्रेतालाई चाहिँ तपाईँको चाहिँ के छ त भन्दा ऊ नाफाको लागि गरेको चाहिँ उसले चाहिँ त्यो पसल राखेर बसिरहेको अवस्था हो र उसँग ग्यास भयो भने उसले चाहिँ सहज ढङ्गले चाहिँ विक्रेतालाई दिन्छ।
होइन। चन्द्रजी सुन्नुहोस् त, यो मुलुक यही मुलुक हो, राष्ट्रपतिको चुरोमा पनि ग्यास नभएर उहाँले होइन विभिन्न मानिसलाई फोन गर्नुपर्छ, प्रधानमन्त्रीको उसमा ग्यास चुरोमा ग्यास नभएको कुरो सुन्न पाइन्छ। अनि यही मुलुक हो, तेल चोर्यो भन्ने कुरो सुन्न पाइन्छ र तेल चोरलाई मुक्ति दिन सबै लागि परे पनि सुन्न पाइन्छ। अनि तपाईँ सफेद एकदम सही छ, यहाँ त केही पनि गलत छैन भनेर पर्दाभित्रका खेललाई छोपेर अगाडि करार मात्रै हुन्छ चन्द्रजी।
विगतका दिनहरूमा जो आवाज नसुन्ने जनताहरूले ग्यास पाएका थिएनन् र यो अभाव थियो र यो अभावमा उद्योगिक व्यवसायी हामी सबै मिलेर आपूर्ति बढाउन पर्यो भनेर चाहिँ सरकारको ढोका ढकढकाउन गयौँ र सरकारले त्यसलाई चाहिँ तपाईँको के छ भने दीर्घकालीन स्रोत अनुरूप चाहिँ काम गरेन। नगरेको कारणले गर्दा आज यो अवस्था हो। बरौनी रिफाइनरी सफाई गर्ने क्रममा तपाईँको चाहिँ यदि त्यो सरकारलाई पत्ता थियो, विगतका दिनहरूमा पनि त्यो थियो, त्यसो त्यो भइसकेपछि अन्य नाकाबाट चाहिँ तपाईँको के ग्यास बढाउन चाहिँ आपूर्ति बढाउन पर्थ्यो कि तपाईँको चाहिँ सरकारले नै स्टोरेज गरेर राख्न पर्थ्यो, तर त्यो भएन। त्यो नभइसकेपछि चाहिँ नेपालमा कुल ग्यास खपतको 50% हाराहारीमा त्यो नाकाबाट ग्यास आउने होइन, त्यही नाका बन्द भइसकेपछि अनि त्यसपछि कहाँबाट ग्यास आउने, त्यो भएको कारणले गर्दा यहाँ समस्या भएको अवस्था हो। र तपाईँको चाहिँ अब मैले त्यो राष्ट्रपतिको कुरा, प्रधानमन्त्रीज्यूको कुरा गर्नुभयो, हेर्नुहोस् आवाज नसुन्ने जनताले ग्यास नपाएर हिजो लाइन बस्न परेको थियो, बल्ल तपाईँको राष्ट्रपतिज्यूको चाहिँ तपाईँको कार्यालयमा ग्यास भएन, प्रधानमन्त्रीज्यूको कार्यालयमा ग्यास भएन, अनि त्यसपछि गएर चाहिँ मिडियामा आयो, अनि त्यसपछि बजारमा हलचल भयो, त्यसपछि एउटा चाहिँ ग्यास अभावको विषयवस्तु चाहिँ बाहिर निस्क्यो। अब तपाईँको सरकारले के बुझ्नुपर्छ भने आपूर्ति बढाउनुपर्छ, यसको चाहिँ खपत डाटा कति हो त्यो स्पष्ट लिनपर्छ र त्यो खपत डाटा चाहिँ स्पष्ट गरिसकेपछि अनि यसलाई चाहिँ कति आपूर्तिको चाहिँ व्यवस्था मिलायो भने सहज हुन्छ भनेर चाहिँ त्यो
भनिसक्यो त सरकार त भनेको भनेको छ होइन। म आएँ यहाँ रमेशजी, तपाईँ कहाँ आएँ?
अब यहाँ बरौनी मर्मतको लागि बन्दको कुरा आयो कि मथुरा लगायत अरू ठाउँबाट पनि आपूर्ति हुन सक्थ्यो।
हुन पर्यो।
अब आयल निगमले किन त्यसमा पहल कदमी लिएन, त्यो पनि एक किसिमको चाहिँ त्रुटि कमजोरी पक्कै छ। तर त्योभन्दा पनि के भने हामी सिधै एउटा कुरा गरौँ न, कोटा कम भइरहेछ, आपूर्ति कम भइरहेछ भनेको छ, अनि ग्यास रिफिल प्लान्ट चाहिँ खुल्या खुलै छ भने त 40-45वटा ग्यास रिफिल प्लान्ट के यो मुलुकको लागि आवश्यक छ? 70,000 चाहिँ के अरे सिलिन्डर भर्नको लागि। त्यसैले यी कुराहरू केही न केही यो बिचमा धेरै खालका चलखेलहरू छन्। अब कहाँ कहाँ कसरी, अब यहाँ उपभोक्ता कर्मीका कुरा पनि आए, हामी त एकदम अनुसन्धानकर्ता जासुस त होइन, हामी नीतिगत रूपमा कहाँ त्रुटि छ त्यहाँ प्रहार गर्ने हो। उत्पादक वितरक जोसुकै नेपालमा जति पनि व्यवसायी सङ्गठनहरू छौँ, हजुर
प्रहार पुगेन, हामी कुटे जस्तो गर्छौँ त रोए जस्तो गर भन्ने, तपाईँहरू पनि यसकै भित्रभित्र चलखेलमा लाग्नु हो भन्ने कुरो आयो यहाँ, सही हो?
ए हो आयो, तर हामी किन आफ्नो तटस्थता जाहेर गर्छौँ भने हामीहरूले नीतिगत रूपमा पनि यो कुराहरू पटक पटक सरकारले आपूर्ति नीति बना भनेर हामीहरूले यिनै हात हुन् आपूर्ति नीतिका चाहिँ के अरे ड्राफ्ट बनाएर सरकारले दिएको तिन वर्ष अगाडि भइसक्यो हो।
हुन्छ,
यस्ता कैयौँ कुराहरू हामीहरू आपूर्तिलाई सहज बनाऊ, आपूर्तिका तथ्याङ्क राख, यी कुराहरू नगर्ने अनि या यो वा त्यो बहानामा विभिन्न ठाउँबाट म्यानिपुलेसन गर्ने।
म हुन्छ तपाईँलाई एकैछिन रोक्छु है रमेशजी। कसको ठुलो दोष छ र अब सहज कसरी हुन्छ, यसको अल्पकालीन अहिलेको समाधान र दीर्घकालीन समस्या, यो समस्याको समाधान कसरी गर्न सक्छौँ भन्नेमा म जानु अगाडि एकजना कलरको फोन लिइहाल्छु। हेलो नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
म किर्तिपुरबाट पुष्प बोलेको।
किर्तिपुरबाट।
पुष्प।
हजुर, तपाईँको प्रश्न जिज्ञासा?
अहिले जति पनि यो ग्यासको हाहाकार भइरहेछ, हामी हाहाकार भयो त भन्छौँ, तर यसको जडमा त्यो गइरहेको छैनौँ। कस्तो भन्न खोजेको कस्तो भने हामीसँग ग्यास थोरै छ भने हामीले बजारमा सिलिन्डर धेरै फाल्न किन दिन्छौँ? हामीले बजारमा सिलिन्डर बढी फाल्न दिने बित्तिकै यो त कुनै उद्योगीले होइन, कुनै व्यापारीले होइन, कुनै उपभोक्ताले होइन, यो सरकारको लाचारी हो।
तपाईँको प्रश्न कसलाई हो?
यिनीहरूले पैसा खाएर चाहिँ सिलिन्डर बजारमा फाल्न दिने अनि माल चाहिँ थोरै ल्याउने। हामीसँग सामान्य सिलिन्डर थोरै थियो भनेदेखि त यत्रो हाहाकार हुने थिएन नि त। कोटा हुन्छ 108 मेट्रिक टनको, उसले सिलिन्डर फाल्छ 300 मेट्रिक टनको। अब यस्तो अवस्थामा
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। ल रमेशजी, उहाँको प्रश्न, हाम्रो कलरको प्रश्नमा तपाईँको के छ उत्तर?
हजुर, मैले त्यति स्पष्ट उहाँको बुझिराखेकै छैन।
होइन, सिलिन्डर कम छ, बजारमा सिलिन्डर चाहिँ दिने, त्यो अनुसारको माग परिपूर्ति गर्न सकिरहेको छैन सरकारले, होइन?
होइन, परिपूर्ति यहाँ त के भने शङ्कै शङ्काको चाहिँ के अरे कुरा आयो। सरकारले दिएको तथ्याङ्कै झुटा भनेर आपूर्तिकर्ताहरू यो बोटलिङ प्लान्ट र चाहिँ के अरे वितरकहरूले भन्नुहुन्छ। अब सरकारको प्रतिनिधि पनि यहाँ कोही उपस्थित नहुने, आयल निगमको पनि नआउने, एउटा जिम्मेवार मिडियाको,
आए पनि उहाँले भन्ने फर्मल कुरो सबै थाहा छ हामीलाई,
हजुर, एउटा जिम्मेवार मिडियाको हैसियतमा एबिसीलाई म के अनुरोध गर्छु भने उहाँहरूसँग यो प्रश्न फेरि राखेर आपूर्ति के त उहाँहरूले झुटो बोल्नुभएको हो, उहाँहरूले चाहिँ आपूर्ति कम गरेर चाहिँ बढी भयो भनेर हामीहरू जनतालाई चाहिँ के अरे चाहिँ ढाँट कुरा गर्नुभएको भने त्यो पनि उजागर गरिदिनु पर्यो। र अर्को कुरो अघि पनि मैले भनिरहेको छु बारम्बार के भन्दाखेरि,
होइन? उहाँले त भनिरहनु भएको छ क्या, आपूर्ति अहिले मजा इनफ छ, तर कहाँ हरायो भन्ने कुरो हामी अनुगमन गरिरहेछौँ, वाणिज्य विभागले अनुगमन गरिरहेछ भनिराख्नु भएको छ।
हजुर होइन, हराउन त
सरकारको कुरो यही हो, यहाँ आएर भन्ने त्यही हो।
अघि नै कुरा आइसक्यो नि, हराउने ठाउँ त त्यो तिनवटा ठाउँ हो। तिनवटा ठाउँ के भन्दाखेरि बोटलिङ प्लान्ट, अनि मुख्य डिलरहरू, अनि उहाँहरूले चाहिँ वितरण गर्ने खुद्रा पसलेहरू, यो तिनटै ठाउँमा चाहिँ ब्लक भएर बसेको छ।
र त्यसो भए के गर्ने त सुन्नुहोस् त, अब यो जाडो महिनामा ग्यास त्यसै त बढी चाहिन्छ होइन, अनि अब अहिले चिउरा र चाउचाउ खाएर सुत्नुपर्ने बाध्यताबाट आम उपभोक्ताले कहिले मुक्ति पाउँछन्?
यस्तो यो पनि कुरो के भने एक हदसम्म जाडोमा केही माग बढ्ला, पोहोर पनि थियो, परार पनि जाडो थियो नि, अहिले मात्रै जाडो आएको होइन एक, अनि पोहोर र परारभन्दा अहिले असाधारण माग चाहिँ बढेको पनि होइन। जब आपूर्ति थपियो भने र यो माग र आपूर्तिको चाहिँ बिचको सन्तुलन नमिलेको भनेर त्यो बहानामा अरू किसिमको काम गर्ने, चलखेल गर्ने जुन यहाँ गुन्जाइस बन्यो त्यही नै खतरा कुरा भयो।
ल मलाई भन्नुहोस् त, अल्पकालीन समाधान के हो र दीर्घकालीन समाधान के हो त त्यसो भए रमेशजी?
अब एउटा कुरा त के भने यो ठिक कुरा हो, उहाँहरूले पनि भनेको आपूर्तिलाई सहज र चाहिँ के अरे व्यवस्थित गर्नै पर्छ, तथ्याङ्कहरू दिनै पर्छ, अनि नियमन अनुगमन मैले भने नि अहिले कुन जिल्लाका संयन्त्रहरूले र कुन केन्द्रीय अनुगमन समितिले त्यस किसिमको चाहिँ पहल कदमी लिएको छ, हामीहरूले पटक पटक भन्ने गरेका छौँ। तर के छ भने
होइन, नियमन अनुगमन हुनु पर्ला, तर सेवा क्षेत्रको कुरो नि त हो नि यो।
सेवा
नियमन नगरुन्जेल ठप्पै पारिदिने, आफूले सकियो भनेर बन्दै बनाइदिने, त्यो गर्न मिल्छ?
यो व्यावसायिक नैतिकताको कुरो त हेर्नुहोस्, म भन्छु जति पनि उत्पादक, आयातकर्ता, वितरकहरूका सङ्गठनहरू छन् नि, चाहे यातायातकाहरू, सेवा प्रदायकहरूका, यी सबै सङ्गठनले आफूले पैसा कसरी बनाउने भन्ने कुरा बाहेक उपभोक्ताको हक हितको बारेमा चिन्तन गर्नुभएको छैन। व्यावसायिक नैतिकताको धरातल अत्यन्तै कमजोर छ नेपालमा। त्यो कुरामा चाहिँ के अरे हामीहरूले पहल गर्नुपर्ने आवश्यकता देख्छौँ।
ल खुसी, तपाईँहरू जिम्मेवार भइदिएर नैतिकवान तरिकाले व्यवसाय गर्दा धेरै कुरो ठ्याक्कै सुध्रिसकिनेछ नि त अहिले।
एउटा कुरा उहाँको कुरामा यो वर्ष मात्रै कसरी किन यस्तो भयो भन्ने कुरा गर्नुभयो। मैले एउटा कुरा चाहिँ गत युद्धभन्दा अहिले आपूर्ति भए पनि होइन, एउटा कुरा त्यो छ। र चाहिँ 4 वर्षपछि
एकैछिन अघि हाम्रो एकजना कलरले के भन्नुभएको थियो, छविजीले के भन्नुभयो भने दसैँ यता नै तपाईँहरू यो खालको सबै मिलेर यो खालको कृत्रिम अभाव गर्दै गर्ने प्लानमा हुनुहुन्थ्यो भन्ने कुरो आयो नि।
हामीले चाहिँ दसैँ अगाडि चाहिँ लिखित रूपमा दिएछौँ। हामीले यसरी चाहिँ यो सेड्युलमा चाहिँ यसलाई चाहिँ हिउँद लाग्ला, दसैँमा बढ्छ, यसरी बढ्छ भनेर त्यसको सबै पर्सेन्टेजको आधारमा नेपाल आयल निगम वाणिज्य मन्त्रालयले हामीले दिएछौँ आपूर्ति मन्त्रालयमा कि चाहिँ यसरी बढाउनु पर्छ, तर उहाँहरूले सुन्नु भएन। नसुन्दाको कारणले गर्दाखेरि आजको यो आएको हो। र चाहिँ गत वर्ष 4 वर्षपछि जुन समायोजन अलिकति अस्थायी रूपमा अहिले चाहिँ कोटा बढाइएको छ, त्यो ग्यास पनि भोलिबाट मात्रै भित्रँदैछ। यो हिजोको आजको दिनसम्म पनि पुरानै कोटामा आइरहेको हो।
त तपाईँको तथ्याङ्कमा भन्नुहोस् त, सुन्नुहोस् त, कति कति माग थियो छ अहिले र कति मात्रै आपूर्ति भइरहेछ
होइन, अहिले हामीले चाहिँ आएको चाहिँ माग हाम्रो चाहिँ नि 32,000 मेट्रिक टनको हो प्रति महिनाको।
प्रति महिना?
अहिले यो जाडो महिना सिजन भएको कारणले आएको छ, तर हामीले सबैलाई थाहा छ 21,000 मेट्रिक टन पनि अहिले आउने, अब 21-22 हजार भनेर आउला अन्तिमसम्म अब यो महिनामा। भनेपछि लगभग 10,000 मेट्रिक टनको चाहिँ नि अहिले ग्याप छ।
अभाव छ।
यो त्यो ग्यापले त्यो त असर देखाउँछ देखाउँछ।
तर झन्डै आधी उपभोक्ताले ग्यास पाएको छैन, झन्डै आधी। तपाईँको तथ्याङ्कले नि मिथ्याङ्क देखियो यहाँ, काहीँ न काहीँ चलखेल छ भनेर।
होइन, आदि त त्यो नहोला, त्यो कति काठमाडौँमा आदि भयो होला, देशव्यापी रूपमा त अलिक केही कम भएको होला।
होइन, छ। 40भन्दा बढी उपभोक्ताले, 40भन्दा बढी उपभोक्ताले ग्यास पाइरहेको छैनन्। तपाईँको आपूर्ति र यहाँ मागको बिचको ग्याप त्यति छैन, होइन त? तर जनताले पाएको र नपाएको, उपभोक्ताले पाएर नपाएकोमा चाहिँ धेरै ग्याप छ भनेपछि त्यहीँ पनि चलखेल छ।
होइन, त्यो भर्खर त आउँदैछ। अहिले यो महिना सकिसकेको छैन। मैले अहिले के भन्दैछु भन्दाखेरि आज चाहिँ 27 तारिक हो, अहिले 4 दिन बाँकी छ। अब चाहिँ महिनाको अन्तिमसम्म त्यतिसम्म आउला। अहिले त 17,000 पनि पुग्यो, अहिले त 17,000 पुगेको छ।
ए फेरि आउँछ चन्द्रजी, के गर्ने त भन्नुहोस् त?
यो अर्को कुरो यहाँ उद्योगी पनि यहाँ उद्योगी पनि हुनुहुन्छ।
तपाईँहरूकै तथ्याङ्कले पनि भित्र कहीँ चलखेल छ भन्ने पुष्टि गरिरहेछ।
तपाईँको 108 मेट्रिक टन कोटा पाउने कम्पनीले कति बजारमा सिलिन्डर वितरण गर्ने, यो हामीले सरकारसँग र नेपाल आयल निगमसँग पटक पटक कुराकानी गऱ्यौँ। आज बजारमा 108 मेट्रिक टन कोटा पाउने कम्पनीले 700-800 मेट्रिक टन, 700-800 मेट्रिक टन कोटा पाउने, म समाधानकै कुरा गरिरहेको छु।
होइन, अब सुन्नुहोस् त, समस्याको समाधान सोधिरहेको छु म तपाईँलाई, अहिले तत्काल के गर्ने?
कोटा पाउने बराबरको चाहिँ सिलिन्डर बजारमा बेचिएको शैलीमा, यो सिलिन्डर धरौटीमा हो, बेचिएको होइन, धरौटीको शैलीमा फालेको अवस्था छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि पनि यो समस्या भएको हेर्नुहोस्। र विभिन्न समितिहरूले विगतका दिनहरूमा समितिहरू बने, यो निगम सुधारको लागि, यो व्यवसाय सुधारको लागि, ती समितिहरूले प्रतिवेदन बुझाए र प्रतिवेदन बुझाइसकेपछि त्यसको रिजल्ट के आयो त खै? कार्यान्वयन गर्ने यो चाहिँ निकायले चाहिँ के गर्यो हेर्नुहोस्, होइन? दीर्घकालीन रूपमा समाधानको लागि चाहिँ के गर्यो? ती कुराहरू तपाईँको चाहिँ अनिवार्य रूपमा चाहिँ यहाँ आउँछ।
होइन, अर्को त्यो पक्षलाई म प्रश्न त्यो पक्षलाई सोध्छु, तपाईँले सरकारको कुरा गर्नुभयो, आयल निगमको कुरा गर्नुभयो होइन, मैले तपाईँहरूलाई सोधेको चाहिँ तपाईँहरूले एक खालको हुन्छ नि यो खालको अघि रमेशजीले पनि भन्नुभयो व्यावसायिक नैतिकताको दृष्टिकोणबाट सोचेर पनि यो पेसा व्यवसाय गर्नु पर्ला, किनभने यो केवल नाफा कमाउने व्यवसाय होइन, यो सेवा क्षेत्र पनि हो।
हेर्नुहोस्, अब जस्तो तपाईँको जस्तो आज अब
यदि संवेदनशील सेवा क्षेत्र कि तपाईँले ठप्प पार्दैन भयो भने मान्छेको भान्सा चुलो बल्दैन होइन त?
अहिले हामी हेर्नुहोस्, सुन्नुहोस्, हामी 2250देखि तपाईँको 2600 हाराहारीमा सिलिन्डरमा चाहिँ हामी चाहिँ डिपोजिट रकम दिन्छौँ, होइन?
तपाईँ नैतिकवान हुने कि नहुने भन्ने मेरो जिज्ञासा।
अनि त्यसपछि 1438 हाराहारीमा चाहिँ हामी लगानी गरेर ग्यास किन्छौँ।
होइन, मैले नैतिकताको कुरो सोधेँ, तपाईँ हिसाब किताब निकाल्न थाल्नुभयो।
ग्यास किनिसकेपछि म भन्दैछु, त्यसपछि 32 रुपियाँ मुनाफामा हामीले काम गरिरहेको अवस्था छ, होइन? र अब त्यो 32 रुपियाँ मुनाफामा हामीले काम गर्दै गर्दा आज हामीलाई लगानी अनुसारको मुनाफा भएन भनेर हामीले अहिले आवाज उठाइरहेको अवस्था होइन।
नगर्नुहोस् न चन्द्रजी, सुन्नुहोस् त, ए चन्द्र सर सुन्नुहोस् त,
हेर्नुहोस् कि तपाईँको चाहिँ पर्याप्त आपूर्ति,
तपाईँ यो हिसाब किताब ननिकाल्नुहोस् क्या, तपाईँहरूलाई नाफा हुन्न होइन त ग्यास बेच्दा नबेच्नुहोस्, किन बेच्नुहुन्छ ग्यास?
पर्याप्त आपूर्ति अहिले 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 तपाईँको पर्याप्त आपूर्ति हुन पर्यो र तपाईँको हाम्रो डिलरमा
अर्कै नाफा हुने ठाउँमा जानुहोस् न। होइन चन्द्रजी, तपाईँले सुन्नुहोस् त, नाफा बढी भएन भन्नुभयो होइन, नाफा बढी भएन भने यो व्यवसाय किन गर्नु क्या? यो मुलुकमा नाफा हुने व्यवसाय धेरै छन्, यो छोडिदिनुहोस् अरू कसैलाई, किन नयाँ नयाँ ग्यास पसल खोलिरहेको छन् नाफा नहुने भए?
होइन, मैले भन्दैछु, मैले भन्दै यदि थोरै यहाँलाई मैले भन्दैछु कि यति थोरै नाफामा पनि हामी काम गरिरहेछौँ, एकदम जिम्मेवारीको कुरोमा गरेँ कि जिम्मेवारीको कुरोमा मैले कुरा गर्दैछु।
तपाईँको र मेरो मात्रै प्रश्न होइन क्या यो। थोरै नाफा छ भने नगर्नु क्या चन्द्रजी, यो एक्सक्युज गर्ने विषय नै होइन।
अनि
थोरै नाफा छ भने छोडिदिनुहोस् यो व्यवसाय, तपाईँलाई कसले गर्नु भन्छ?
त्यसपछि हामी एउटा इमान्दारपूर्वक अत्यावश्यक वस्तुको व्यवसायी भएको कारणले गर्दा हेर्नुहोस् हामी काम गरिरहेछौँ हेर्नुहोस्, तर त्यति हुँदाहुँदै पनि हामी काम गरिरहेछौँ हेर्नुहोस्।
इमान्दार यहीँ भए हुनु भएन क्या तपाईँ, जब नाफाको कुरो गर्न थाल्नु पनि कम हो भन्नु।
र हेर्नुहोस् होइन,
चन्द्र थापा एज सचले गरेर होला, मैले सबै विक्रेताको कुरो गरेँ, सबै इमान्दार विक्रेतालाई भने पनि होइन, तर जसले यहाँ गरिराखेका छन् नि, तपाईँले भन्नुभयो नाफा कम छ, नाफा कम छ त के गरी बढाउने छुट्टै कुरो हुनसक्छ, उपभोक्तालाई मार पार्न गर्न पाइन्छ।
हेर्नुहोस् हजुर,
नाफा कम छ भने यो व्यवसाय छोड्न सक्नुहुन्छ त छोडिदिनुहोस्, अरू कसैले गर्ला नि त। नाफा हुने व्यवसायतिर जानुहोस्, उपभोक्ता मारमा पर्नु भएन। यो सेवा क्षेत्र हो, यो स्वीकार्नुहोस् त।
मैले यही सेवा क्षेत्र भनेर तपाईँको चाहिँ यही सेवा क्षेत्र हो र हामी अधिराज्यभरका हामी जति पनि विक्रेताहरू छौँ होइन, ती विक्रेताहरूले यो सेवा क्षेत्र भनेर र यही बुझेर नै हामीले चाहिँ यो अवस्थामा पनि यति सङ्कट हामी व्यवसायीको बिचमा यति सङ्कट पर्दा पर्दै पनि हामीले काम गरिरहेको अवस्था छ र इमान्दारपूर्वक मैले अहिले पनि छिटपुट रूपमा चाहिँ कहीँ त्यस्तो चाहिँ तपाईँको व्यवसायीहरू निस्केका छन् हेर्नुहोस् होइन
तपाईँ त साना सङ्गठनको एउटा आधिकारिक मान्छे हुनुहुन्छ, छिटपुट भन्न पाउनु भएन, त्यसमा कारवाही गर्ने प्रतिबद्धता जनाउनु पर्यो।
होइन र त्यसका लागि पनि हामीले चाहिँ तपाईँको चाहिँ सरकारवाला निकायहरूमा कारवाही गर्नको लागि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ भनेका छौँ हेर्नुहोस् होइन, कि यस्ता व्यवसायीहरू जसले चाहिँ तपाईँको एकपालि अहिले गल्ती गर्यो, अब यो गल्तीलाई चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ छुटकारा दिएर चाहिँ फेरि अर्को पछि चाहिँ अर्को गल्ती नगरोस् भनेर चाहिँ तपाईँको चाहिँ गर्नको लागि होइन होइन र हो अनि मैले यही भनिरहेको छु मैले।
गल्ती सानातिना व्यापारीलाई समात्ने न हो यो मुलुकले, हेर्नुहोस् त, सानातिना व्यापारीलाई समात्ने, ठुलो ठुलो छोड्ने, यही त हो अहिलेसम्म।
अनि त्यसपछि त्यो नगरोस् भनेर चाहिँ हामीले त्यो किसिमको एउटा सर्कुलर पनि गरेका छौँ, एउटा जनचेतना पनि व्यवसायको बिचमा दिएका छौँ हामीले र सँगसँगै
होइन यहाँ तेल सुन्नुहोस् एकैछिन चन्द्रजी, तेल जोडेर बेच्ने उन्मुक्तिमा, फुटरिङ काटेर अर्कै जोड्ने उन्मुक्तिमा होइन। यहाँ अघि रमेशजीले भन्नुभयो यो हामी बम राखिरहेको छौँ, के राखिरहेको छौँ, त्यो राति शुद्ध पड्किने हो कि लिक हुने हो होइन, समस्या छैन। प्रत्येक स्टेप स्टेपमा यो मुलुक हो नि त, के भयो यो? तपाईँले गरे हो नि त, यसमा तपाईँहरू प्रत्यक्ष अप्रत्यक्ष संलग्न हुनुहुन्छ
हामी तपाईँको सिलिन्डर म्यानुफ्याक्चर कम्पनी होइनौँ।
होइन? मैले व्यवसाय भने कुर्सी हुनुहुन्छ होइन, कुर्सी नरिसाउनु होला, तपाईँलाई व्यक्तिगत रूपमा भने गरे हो नि त्यसो है।
हामी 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 बोटलिङ हामी हामी हामी
आएँ छिटो, अब एकदम अन्त्यमा छौँ।
यो छ नि हामीले यो छ नि यो जुन कुराहरू विकृति यसमा छ भन्नुभयो त्यसको लागि चाहिँ मैले अघि पनि भने त्यसलाई चाहिँ हामीले चाहिँ त्यसका चाहिँ सतै कुरामा हामीले गरेर चाहिँ समाधान आउँदैन।
कहाँ सबै कुरा हो, फुटरिङ काटेको कुरो आएको होइन पहिला, यो कतिको सुरक्षित छ कि छैन भन्ने कुरा तपाईँलाई पनि डर।
अब यसलाई होइन होइन अब त्यसको विकृति होइन, मैले भन्न खोजेँ विकृतिहरू छन्, हामी स्वीकार गरौँ त्यसलाई।
अनि विकृतिलाई सधैँ भन्नुहुन्छ तपाईँ, समस्या यही छ नि त।
अब त्यो होइन विकृति होइन, त्यसले त्यो मात्रै कुरा गरेर हामीले यसको होइन यो चाहिँ विगत 5 वर्षदेखि यसको विकृति के के छन् मात्रै बहस भयो।
ए बाबा, कुरै त्यही छ त, के गरौँ खुसी म तपाईँहरूको गुणगान गाउँ।
अब त्यसलाई कसरी चाहिँ समाधान गर्ने भन्ने बारेमा बहस भएन यहाँ।
त्यही त सोधेको छु मैले तपाईँलाई, समाधानै सोधेको, खुसीले ठक्क भन्नुहोस्, सूत्र के समाधान गर्नु पर्यो।
मैले भन्दैछु यहाँ एउटा चाहिँ एलपी ग्यास सम्बन्धी कानुन बनाउनु पर्यो, जुन हाम्रो चाहिँ विगत 8 वर्षदेखिको माग हो।
ल ल छोटोमा भन्नुहोस्, कानुन बनेन भने फुटरिङ काटा काटै गर्छौँ, यस्तै गर्छौँ हामी होइन।
होइन होइन त्यो गलत मान्छेले त्यसको कारवाही हुन्छ, नत्र पनि उम्किन पाउँदैन।
तपाईँ महासचिव होइन, अनि खै त महासचिव भनेर छाता छैन।
हजुर महासचिव कानुनले काम गर्नु पर्यो त्यो त
अनि तपाईँहरूको काम चाहिँ के त भने यो व्यवसायलाई हेर्नुहोस् न, अलिक प्रेस्टिजियस बनाउनु पर्यो क्या, प्रतिष्ठित बनाउनु पर्यो क्या यो व्यवसायलाई।
होइन, कानुनले त काम गर्नु पर्यो नि त, हो गर्नु पर्यो त्यो हामी त स्वीकार गर्छौँ, त्यो स्वीकार गर्छौँ।
हामीले भन्न नपरोस् न, हामीले भन्न नपरोस्, तपाईँहरूले फुटलिङ काट्नु भएछ, के हो यो कुजी भन्न नपरोस्, कति राम्रो काम गर्नुभएछ भन्न पाइयोस् न।
हेर्नुहोस्, यो सबै ठाउँमा सबै किसिमको मान्छेहरू हुन्छन् होइन।
ल अर्को नम्बर भन्नुहोस् त।
मैले एउटा चाहिँ माग अनुसारको चाहिँ जुन कोटा कायम गर्ने व्यवस्था हो त्यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, त्यसमा चुस्त गर्नु पर्यो।
सुस्त बनाउनु पर्यो सरकारले।
यो होइन कि कसैले गएर भन्छुनको भरमा कसैको बढ्ने कसैको नबढ्ने, इमान्दारको उद्योगीको नबढ्ने, यस्तै चलखेल गर्न सक्नेको बढ्ने, या चलखेल गर्ने डिलरले बढी पाउने, नगर्ने सोझोले नपाउने, या अलि पहुँच पुगेका उपभोक्ताले पाउने, पहुँच नभएका उपभोक्ताले नपाउने, यी व्यवस्था जुन विकृतिहरू छन्
यो म सरकारी पक्षलाई सोध्छु, आज आइदिनु भएन अन्त्यमा उहाँ त उहाँलाई सोधौँला म, तपाईँको कुरो चाहिँ भन्नुहोस्।
त्यो कुरा वितरण व्यवस्थित गर्नको लागि पनि कानुन हुनु पर्यो। जस्तै डिलरहरू उहाँको भन्नुहुन्छ 15 देखि 20 हजार छ भन्नुहुन्छ, त्यो 15-20 हजार
ल अहिले कानुनै छैन अरे, वितरणलाई यति अव्यवस्थित बनाउनु पनि त भएन नि, नैतिकता नि छ नि त त्यहाँ।
होइन, नैतिकता त छ, नैतिकता त छ, तर चाहिँ एउटा चाहिँ देश त कानुनले चल्ने हो, कुनै पनि देश चाहिँ नैतिकता मात्रै चल्दैन होइन।
खै त खै देखिएन, प्रदर्शन गर्नु पर्यो नि त अब। हो ल अन्त्यमा छौँ, छिट्टो आउनु पऱ्यो खुसी, अर्को नि छ भने भनिहाल्नुहोस् न त।
मैले त्यही भने वितरण सम्बन्धी एउटा कानुन त तुरन्त चाहियो, आपूर्तिको व्यवस्था व्यवस्थित हुन चुस्त हुनु पर्यो।
हो अरूले गर्ने काम मात्रै भन्नु, तपाईँले गर्ने काम चाहिँ भन्नु भएन
र होइन त्यही होइन, त्यसपछि त्यसै अन्तर्गत हामी बसेर काम गर्ने हो।
हुन्छ।
र अर्को एउटा कुरा भन्दैछु मैले, जुन चाहिँ यो आपूर्तिको लागि चाहिँ अहिले कुरा भइरहेछ त्यो चाहिँ भोलिबाट चाहिँ नयाँ थपिएको कोटा अनुसार ग्यास आउँदैछ र काठमाडौँमा हामीले चाहिँ पर्सिबाट चाहिँ वितरण सेवा गर्दैछौँ।
हजुर हजुर। ल मलाई अन्त्यमा भनिदिनुहोस्, अबको एक हप्तामा उपभोक्ताले ग्यास राम्रोसँग पाउनुहुन्छ पहिले जस्तै?
यो चाहिँ अहिले पनि हाल पनि मथुरा प्लान र बरौनी प्लान चाहिँ नि 30% मात्रै चलिरहेछ, 70% प्रोडक्सन छैन। त्यसले गर्दाखेरि त्यो टेक्निकल पार्टमा जब हामीले सम्म त्यहाँ चुस्त दुरुस्त हुँदैन तबसम्म हामीले भन्न सक्ने अवस्था त होइन।
अहिले एकदम भन्न सक्ने स्थिति छैन त्यसो भए, छैन होइन?
होइन, अहिले चाहिँ 100वटा बुलेट हामीले 110वटा बुलेट अहिले चाहिँ सबै निकाय ट्याङ्कर जुन जसमा 18 मेट्रिक टन हुन्छ एउटामा, त्यो चाहिँ नि 3टा रिफाइनरीबाट हिँडिसकेको छ र भोलिबाट प्रवेश गर्दैछ।
बुलेट भनेको त्यो ट्याङ्कर। हजुर। कहिलेसम्म उपभोक्ताले ग्यास पाउँछन् भन्ने क्या?
हामीले एक हप्ता त्यो भनौँ न 8 दिन
एक हप्तामा मजाले पाइन्छ रमेशजी, हो त्यो अवस्था?
यो अब व्यवहारबाटै यसलाई प्रमाणित गर्ने, पुष्टि गर्ने कुरा हो। अघि यहाँले भनेको कुरामा चाहिँ किन कारवाही गर्नु भएन गलत काम गर्ने आफ्नो व्यवसायीलाई सङ्गठनको तर्फबाट भन्नुभयो कि, मलाई त हाँस उठ्यो। किन भन्दाखेरि गलत भनेर कथम कदाचित सरकारले कारवाही गर्यो भने चाहिँ उसलाई छुटाउन, उसलाई कारवाही नगर्नको लागि माथिदेखि हजुर छाता उडाउने काम चाहिँ हुन्छ।
बचाउन छाता ओढाउन जानुहुन्छ उहाँहरू, छाता सङ्गठन भनेको छाता ओढाउन जाने हो नि त हो।
हजुर, अब त्यसो भएको हुँदाखेरि सरकारले के भन्दाखेरि अहिले जुन महाप्रबन्धकको चाहिँ फेरबदल गरेको छ त्यो पनि जनतालाई चाहिँ स्पष्ट चित्त बुझ्दो जवाब सरकारले दिनु पर्यो।
चन्द्रजी अन्त्यमा दिनु पर्यो। ल
अर्को कुरो नियमन अनुगमन व्यवस्थित हुनु पर्यो। कुशीले भने जस्तो हो, भोलि नियम कानुनहरू यो चाहिन्छ, बिक्री वितरणदेखि लिएर ग्यासको लागि चाहिन्छ, त्यो आवश्यक छ।
तपाईँलाई के लाग्छ अब कति समयमा उपभोक्ताले ग्यास पाउलान्?
तर त्यो पर्ख्युन्जेल उपभोक्ताले चाहिँ के अरे भोकै बस्नुपर्ने अवस्था चाहिँ पक्कै आउनु हुँदैन।
तपाईँलाई के लाग्छ पाइन्छ ग्यास केही अब हप्तामा? अब
अब म त उहाँलाई नै समात्नु पर्ने हुन्छ होइन, एक हप्ताभित्रमा चाहिँ।
हुन्छ, उहाँले भनिहाल्नु एक हप्तामा के छ कुजीले भन्नुभयो।
हजुर हजुर,
ल ठिक छ चन्द्रजी, तपाईँले छाता त ओढाउनुहुन्छ, छाता सङ्गठन हो, तर गलत काम गर्नेलाई भन्ने कुरो आयो, सही हो नि है? अन्त्यमा
सबै नेपालका व्यापारिक सङ्गठनहरूले यही गरिरहेका छन्।
होइन, यो सही होइन, यो सही होइन।
एक सेन्टेन्समा भन्नुहोस् त।
र तपाईँको चाहिँ
ल ठिक छ, अर्को प्रश्न मेरो सुन्नुहोस् त, ग्यास कहिलेसम्म पाउँछन् उपभोक्ताले?
यो तपाईँको ग्यास अब कस्तो छ भनेदेखि अब यो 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 10-12 दिन यो लाग्छ।
कुर्सीलाई सोध्नु पऱ्यो त्यो त, फेरि सोधिसक्नु।
यदि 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 तपाईँको
ल 10-12 दिन उपभोक्ता अहिले भोकै बस्नु पर्यो।
सरकारले पर्याप्त आपूर्ति गरेको खण्डमा चाहिँ उपभोक्ताले मागे बमोजिमको ग्यास चाहिँ पाउने अवस्था 10-12 दिन लाग्छ।
हुन्छ, 10-12 दिन मजाले चिउरा किनेर बस्नु पर्यो उपभोक्ताले।
तर यदि आपूर्ति भएन भने अझै समस्या समाधान हुँदैन हेर्नुहोस्।
ल
र आपूर्ति नै विशेष हो हेर्नुहोस्, यसमा हेर्नुहोस्
चन्द्रजी, रमेशजी, 10-12 दिन चिउराको झोको गरौँ,
हेर्नुहोस्।
भोक हडताल गरेर बस्नु पर्यो उपभोक्ताले 12 दिनसम्म।
उपभोक्तालाई केही नभन्नुहोस्। हुन्छ। ल सुन्नुहोस् त, यो प्रत्येक वर्ष यस्तो भइराखेको छ र तपाईँहरू सबै इमान्दार नैतिकवान, मैले व्यक्तिगत कुरा गरिराखेको छैन, हामी सबैको सामाजिक समस्या हो, त्यसो गर्नको लागि र ग्यास एकदम संवेदनशील विषय हो, त भान्साको कुरो हो नि त, चुलो बलेन भने त के खाने, भोकै सुत्दा कस्तो हुन्छ, कतिको महसुस छ होइन, यस्तो बाध्य नपार्नुहोस् उपभोक्तालाई। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो।
तर भोलिबाट सहजतातिर अगाडि बढ्दैछ है ग्यासको आपूर्तिमा।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो। दर्शक आज हामीले छलफल गरेको ग्यास विक्रेता महासङ्घ नेपालका महासचिव चन्द्र थापा, त्यसै गरी उपभोक्ता हित संरक्षण मञ्च नेपालको उपाध्यक्ष रमेश चन्द्र पौडेल र एपी ग्यास उद्योग सङ्घका महासचिव कुश प्रसाद मल्लीसँग आजको कार्यक्रम समय सकिएको छ।
धन्यवाद।
म सुशील पाण्डेलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
Meru Jagadamba cement.
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।